दर्शकवृन्द नमस्कार। नेपाल 24 आवर्सको विशेष प्रस्तुति अमेरिकन जर्नीको अर्को ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत अनि फेरि पनि नमस्कार। दर्शकवृन्द, यहाँहरूलाई अवगत नै छ, यति बेला डायस्पोराका नेपालीहरू चलबलाइरहेका छन्। विशेष गरी नेपालमा जारी भएको नयाँ संविधान र संविधान सँगसँगै गैर आवासीय नेपालीलाई सम्बोधन गर्ने ऐन कानुन कसरी बन्छ, यति बेला संसारभरिका गैर आवासीय नेपालीहरू मातृभूमि नेपालको बन्न लागेका कानुनबारे चनाको नजरले हेरिरहेका छन्। आज हामी अमेरिकन जर्नीको यो श्रृङ्खलामा गैर आवासीय नेपालीको सर्वाधिक चासोको विषय बनेको दोहोरो नागरिकताको मुद्दामा नेतृत्व गर्दै आएको गैर आवासीय नेपाली अभियानका पुराना अभियन्ता र अमेरिकन डायस्पोरामा आफूलाई स्थापित गर्न सफल, कुनै समय अमेरिकामा नेपालीहरूको एकमात्र संस्था न्याकको अध्यक्ष समेत रहनुभएको, त्यसपछि गैर आवासीय नेपाली सङ्घ अमेरिकाको राष्ट्रिय समन्वय परिषद अमेरिकाको अध्यक्ष समेत रहनुभएका र व्यावसायिक जीवनमा पनि यहाँको प्रतिष्ठित ब्याङ्क वेल्स फार्गो ब्याङ्कको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसक्नुभएका कुशल ब्याङ्कर सुमनराज तिमल्सिनासँग मातृभूमि नेपालमा गैर आवासीय नेपालीको लगानीको सम्भावना, सरकारले गर्ने रेस्पोन्स अनि अमेरिकामै रहेको नेपालीहरूको सामूहिक लगानीको सम्भावना, डायस्पोरामा रहेका नेपालीहरूको चासो सरकारका मुद्दाका विषयमा छलफल गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम कार्यक्रममा सुमनजीलाई म स्वागत गर्न चाहन्छु। सुमनजी, कार्यक्रममा स्वागत छ।
नमस्कार। अनि अलिकति सानो करेक्सन, म वेल्स फार्गो होइन, ब्याङ्क अफ अमेरिकामा थिएँ।
माफ गर्नुहोला दर्शकवृन्द, उहाँ ब्याङ्क अफ अमेरिकाको भाइस प्रेसिडेन्ट क्रेडिट डिपार्टमेन्टको प्रमुख समेत रहिसक्नु भएको थियो। र आज हामी सुमनराज तिमल्सिना, नेपाली अमेरिकन सुमनराज तिमल्सिना, जो यति बेला नेपालमा पनि लगानी गरिरहनु भएको छ, उहाँसँग कुराकानी गर्नेछौँ डायस्पोराका मुद्दा, गैर आवासीय नेपालीका मुद्दाको बारेमा। फेरि पनि सुमनजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुमनजी, तपाईँ नेपालमा हुनुहुन्छ कि अमेरिकामा हुनुहुन्छ?
म त अब दुवै ठाउँमा छु। यो अप्ठ्यारो छ ब्यालेन्स गर्न, ब्यालेन्स मेन्टेन राखेको छु अहिले।
अहिले तपाईँले आफूलाई केन्द्रित गरेको म भूगोलका हिसाबले नेपालतिर हो कि अथवा लगानीका हिसाबले, इफोर्टका हिसाबले नेपाल केन्द्रित हो कि अमेरिका केन्द्रित हो, यो अलिक प्रश्न पार्दैन न।
अब मेरो कामको हिसाबले हेर्नुहुन्छ भनेदेखि म धेरै देशमा गरेको छौँ अहिले हामीले काम, होइन। अनि नेपालमा पक्कै पनि छ, किनभने त्यहाँसँग हाम्रो एउटा आत्मिक लगाव त्यो कहिले पनि जाँदैन। त्यो दृष्टिकोणले चाहिँ अब नेपालमा धेरै ढल्केका छौँ अहिले हामी।
नेपालको कुन कुन क्षेत्रमा लगानी गरिराख्नु भएको छ?
अब लगानीको हिसाबले हाम्रो चाहिँ के भने क्यापासिटी बिल्डिङ, सस्टेनेबल डेभलपमेन्टमा हामी काम गर्छौँ। त्यसले गर्दा अहिले हामीले चाहिँ अब नेपालमा स्वास्थ्यमा, शिक्षामा र अर्कोतिर चाहिँ अब हामीले अलिकति ब्याङ्किङमा, आफ्नो क्षेत्र परेकाले ब्याङ्किङमा पनि हामी क्यापासिटी बिल्डिङको काम गर्दैछौँ। अनि त्यस्तै अहिले हामी यस्तै विभिन्न विधामा, खास गरी शिक्षा र स्वास्थ्य।
तपाईँहरूले लगानी त गर्नु भएको छ र केही प्रोजेक्टहरू सक्सेस पनि भएको छन्, त्यो सार्वजनिक पनि भइसकेको छ, तर त्यो लगानीमा गैर आवासीय नेपालीलाई पनि जोड्नु भएको छ कि मतलब व्यक्तिगत पहलमा सुरु गर्नुभयो अभियान?
अब यो चाहिँ के छ भने सामुदायिक लगानीको कार्यक्रम होइन यो। यो चाहिँ अब उहाँका मान्छेहरूसँग हाम्रो चाहिँ कोलाबरेट गरेर गरेको काम हो यो। अब यसमा लगानीमा चाहिँ म के कस्तो भन्छु भनेदेखि यो बडो खालि पैसाको लगानी मात्रै होइन। नेपालमा गर्दाखेरि अब गैर आवासीय नागरिकले हामीले सोच्ने दुई तिनवटा अरू विधा पनि हुन्छन्। यहाँ अब उहिले म एनआरमा धेरै सक्रिय हुँदा डाक्टर उपेन्द्र महतोजीले भन्नुहुन्थ्यो, सिप र शिक्षा र पैसा तिनटैको लगानी गर्नुपर्छ मान्छेलाई। खालि ल मसँग पैसा छैन, लगानी छैन, म के गर्न जानु भनेर यहाँ बस्ने होइन। मान्छेले सिकेको यहाँको स्किल छ, यहाँको धेरै कुरा छ, त्यो सिकाउनुपर्छ। हामी यहाँ बसेर नेपालमा गुड गभर्नेन्स भएन भनेर भन्छौँ। यदि हामीले गुड गभर्नेन्स केही यहाँ सिकेको छ भने त्यो त्यो सेयर गर्ने, त्यसमा इन्भेस्ट गर्ने मौका यही हो। त्यसले गर्दा मान्छेले अलिकति त्यसको बारेमा अलिक प्रश्न भएर सोच्नुपर्छ त्यो लगानीको बारेमा।
विशेष गरी तपाईँ अमेरिकन डायस्पोरामा पनि लामो समय बस्नुभयो, यहाँको डायस्पोराको मतलब एनआरएनकै नेतृत्व गर्नुभयो, यहाँको पुरानो संस्था न्याकको नेतृत्व गर्नुभयो। यहाँ रहेका नेपालीलाई चाहिँ लगानीका बारेमा के भन्नुहुन्छ तपाईँ?
अब लगानीको बारेमा चाहिँ मेरो यस्तो भनाइ छ, जहाँ केही छैन त्यहाँ लगानी गर्दाखेरि मान्छेलाई रिटर्न आउने धेरै चान्स हुन्छ।
सम्भावना कस्तो छ मातृभूमिमा लगानी गर्ने?
बिजनेस भनेको बिजनेस हो, अन्तिममा जस्तै जे गरे पनि बिजनेसम्यानले लास्टमा आएर एन्डमा आएर मेरो कहाँ कति प्रफिट भएको छ भनेर हेर्छ। अनि नेपालमा अहिले वातावरण राम्रो बनेको छ, पहिलेभन्दा सुध्रिँदै गएको छ, तर अहिले धेरै काम गर्न बाँकी नै छ त्यसको लागि। जस्तो डुइङ बिजनेस गर्नलाई कतिको इजी छ नेपाल भन्ने कन्ट्रीमा, नेपालको ऱ्याङ्किङ वर्ल्ड ब्याङ्कमा अहिले पनि तलै छ, त्यसलाई इम्प्रुभ गर्नलाई धेरै अपर्च्युनिटी छन्, त्यो काम हुँदैछन्। जस्तो एउटा संस्था, एउटा कम्पनी दर्ता गर्नलाई नेपालमा दिनौँ लाग्छ मान्छेको। अब यहाँबाट जाने मान्छेलाई त्यत्रो दिन, त्यत्रो वर्ष, त्यत्रो महिना रुक्ने समय हुँदैन। एउटा ट्याक्सको आइडी लिनलाई, एउटा त्यहाँ इन्कम ट्याक्स लिनलाई, ट्याक्सको लागि स्थापित गर्नलाई, त्यो नम्बर स्थापित गर्न त्यसको लागि समय धेरै लाग्छ। तर त्यो नभइकन ब्याङ्क खोल्न पाइँदैन। फेरि त्यहाँ लगानी भएपछि त्यहाँ लगानी भएको बाहिर बस्नु लगानी गरेको छ भने त्यहाँको पैसा कसरी बाहिर झिकाउने भने अहिले त्यसमा अन्यलता नै छ। त्यसले गर्दाखेरि त्यसमा काम हुन धेरै बाँकी छ, तर वातावरण पहिलेभन्दा धेरै सहज बनिसकेको छ। अहिले मान्छेले त्यहाँ बाहिर नेपालमा, अमेरिका मात्रै होइन, नेपालमा अहिले कुनै पनि गाउँमा कुनै पनि सहरमा गयो भने त्यो टोलका कमसेकम 2, 4, 5 जना मान्छे काहीँ न काहीँ विदेश बसेकै छ। त्यसले गर्दा मान्छेले त्यो इम्पोर्टेन्स अहिले बुझिसकेको छ। तर तिनीहरूलाई कसरी अट्र्याक्ट गर्ने, कसरी त्यो वातावरण सहज बनाउने भन्ने कुरामा चाहिँ अझै काम गर्न बाँकी छ। अझै जति त्यो राम्रो हुँदै जान्छ उति नै लगानी बढ्ने हो।
सुमनजी, तपाईँले लगानीको सम्भावना त भन्नुभयो र अप्ठ्यारो पनि बताउनुभयो। विशेष गरी विदेशी लगानीकर्ता जो हाम्रो मातृभूमिमा लगानी गर्न गएका थिए, अमेरिकाकै लगानीकर्ताहरू पनि नेपालमा लगानी गर्दा मतलब राज्यले सुरक्षाको प्रत्याभूति दिन नसक्ने, लगानीको ग्यारेन्टी नहुने, लगानीबाट रिटर्न ल्याउन कठिनाइ हुने अनि राजनीतिक मोहलाइजा र मतलब करप्सनको कुरा पनि खुल्लेआम चल्ने, त्यस कारणले लगानीकर्ताहरू चाहिँ क्रमशः भाग्ने क्रममा चाहिँ पछिल्लो पटक त्यो मेलम्चीमा काम गरिरहेको एउटा निर्माण कम्पनी, जसले चाहिँ इटालियन कम्पनी चाहिँ उसले सिधै भनेको छ हामी कमिसनको कारणले भाग्नु पर्यो, 80% काम लगभग गरेको थियो, कुनै कम्पनीले त्यति छिटो फास्ट काम गरेको थिएन।
इटालियन कम्पनी।
मेलम्ची निर्णायक तहमा पानी झर्ने अवस्थामा पुग्ने बेलामा लगभग 80% काम भइसकेपछि ऊ फर्कियो, भाग्यो र उसले भाग्यो भनेर हल्ला चलाइयो। तर उस मुख्य कुरा चाहिँ के रहेछ भन्दाखेरि त्यहाँको राजनीतिक नेतृत्व र मतलब प्रशासनिक संयन्त्र दोहोरो दुवै तहले चाहिँ दुवै क्षेत्रले चाहिँ सिधै कमिसन माग्ने र काम गर्न कठिनाइ भएपछि भागेको उनीहरूले सार्वजनिक गरेका छन्। यो अवस्थामा मातृभूमिमा फेरि गैर आवासीय नेपालीले लगानी गर्ने सोच्नु कति श्रेयस्कर हुन्छ? तपाईँ त्यो पैसा भनेर त दुःख गरेर आर्जन गरे हुन्छ, कति सम्भावना हुन्छ?
अब यसमा चाहिँ यो चाहिँ मेरो व्यक्तिगत दृष्टिकोण, यसमा दुईवटा कुरा हुन्छ। एउटा नेपालीले नेपालमा इन्भेस्ट गर्नु र अरू विदेशी कम्पनीले इन्भेस्ट गर्नुमा त्यो अलिकति फरक हुन्छ। त्यसमा नेपालीले इन्भेस्ट गर्दाखेरि 2, 4, 10 पैसाको लोभ नदेख्ला इमोसनको बेसिसमा। तर तपाईँले भनेको पहिलो कुरा सही कुरा हो, यदि विदेशी कम्पनीलाई अट्र्याक्ट गर्ने हो भनेदेखि जबसम्म एउटा प्रोसेसलाई सहज बनाइँदैन, जबसम्म अलिकति करप्सन कम गरेर गुड गभर्नेन्स जस्तो बिचौलियाको कमी गरिँदैन, त्यो नेपालमा ठुलो च्यालेन्ज भइराखेको छ। त्यो अहिले खालि मेलम्चीको होइन, ड्यान्गोटे कम्पनी त्यत्रो reputed company world wide 22nd largest industry पनि ब्याकआउट भएको छ सिमेन्टीको उसमा भनेपछि अरू त्यस्ता कति घटना दुर्घटना भइराखेका छन्। अनि त्यसलाई चाहिँ अब अहिलेको सन्दर्भमा चाहिँ यो कुरा अलिकति सिरियसली लिनु जरुरी भएको छ अहिले नेपालमा।
म तपाईँलाई एउटा जानकारी दिउँ, यहाँले संस्थापक अध्यक्ष एनआरएनको संस्थापक अध्यक्ष उपेन्द्र महतोको नाम लिनुभयो र ठुला ठुला लगानीकर्ताहरूको तर्फ इङ्गित गर्नुभयो कुराकानीलाई। तर उहाँहरूले राजनीतिक नेतृत्वसँग लिएर एक्सेस लिएर अथवा कमजोर राजनीतिक नेतृत्वको फाइदा लिएर लगानी गर्नेहरूले प्राप्त गरेको मुनाफा र आम डायस्पोराका नेपालीहरू जो खाइ नखाई दुःख गरेर बचाएको मतलब 1-2 करोड रुपियाँ दाम त्यही अवस्थामा गएर लगानी गर्ने वातावरण कति सम्भावना होला, यसलाई पनि कम्पेयर गरेर हेर्नुपर्छ कि?
अब यो चाहिँ कस्तो छ भने यो चाहिँ एकदम फिलोसफिकल डिस्कसन, हामी दिनभरि बसेर चर्चा गर्न सक्छौँ, तर यसलाई अलिक समरीमा भन्नु हो भनेदेखि हामीले एउटा कुनै पनि देश, तपाईँ अमेरिकामा हेर्नुहोस्, यो लस एन्जलसमा तपाईँ हुनुहुन्छ, म अल the way east कोस्टमा वासिङटन डिसीको बिचमा छौँ। तर यसको बिचमा यो 3-4 हजार माइलको बिचमा हेर्नु भनेदेखि सबै साना साना गाउँ छन्, साना साना सहर छन्। ती साना साना गाउँ र साना साना सहरको जुन इकोनोमी छ त्यो ठुलो इन्डस्ट्रीले धानेको छैन, त्यो स्मल बिजनेसले धानेको छ। यहाँ स्मल बिजनेसको लागि यति सहुलियत बनाएको छ, यो कन्ट्री ठुलो इन्डस्ट्रीले बनेको नि, यो स्मल बिजनेसले बनेको छ। कुनै पनि इलेक्सनको एजेन्डा अमेरिका हेर्नु भनेदेखि त्यो स्मल बिजनेस बनायो। अब नेपाललाई अमेरिका बनाउनु भनेको पनि होइन मैले। त्यसले गर्दाखेरि कस्तो छ भनेदेखि जब बिजनेसको लागि सहुलियत वातावरण बनाउनु छ त्यसको लागि ठुलो सानो नहेरेर सानो इन्डस्ट्रीलाई पनि सानो इन्भेस्ट गर्नेलाई पनि सहुलियत बनाउनुपर्छ। त्यो एकदमै त्यो पोलिटिकल लिडरसिपको लागि एकदमै जरुरी कुरा हो। किनभनेदेखि
मैले यहाँलाई बिचमै रोकेँ, कुरा फेरि कन्टिन्यू जारी राखौँला, तर मैले कुराकानी केन्द्रित कहाँ गर्न खोजेको भने गैर आवासीय नेपाली आफू जन्मेको भूमिमा केही गर्न चाहन्छन् अथवा लगानी गर्न चाहन्छन्, तपाईँ लगानी गरिराख्नु पनि भएको छ। यो अवस्थामा ती गैर आवासीय नेपाली जोसँग सानो पुँजी छ अथवा पुँजी मातृभूमिमा लगानी गर्न इच्छुक छन्, तिनीहरूलाई नेपालमा अहिलेको अवस्थामा, अहिलेको राजनीतिक संयन्त्र, अहिलेको प्रशासनिक संयन्त्रका बिचमा र सुरक्षा अवस्थाका बिच जस्तो देखिएको छ, तपाईँले जसरी काम गरिराख्नु भएको छ त्यो अवस्थामा चाहिँ नेपाल इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट छ नेपालमा अहिले?
अहिले अब कोसँग तुलना गर्ने हो भनेदेखि नेपाल जति इन्भेस्टमेन्ट फ्रेन्डली 5 वर्ष अघि थियो त्योभन्दा धेरै इन्भेस्टमेन्ट फ्रेन्डली छ। तर नेपाल इन्डिया जति इन्भेस्टमेन्ट फ्रेन्डली छ छैन, नेपाल चाइना जस्तो इन्भेस्टमेन्ट फ्रेन्डली छ छैन। तर नेपाल आजभन्दा 5 वर्ष 10 वर्ष पहिला जति इन्भेस्टमेन्ट फ्रेन्डली थियो त्योभन्दा धेरै इन्भेस्टमेन्ट फ्रेन्डली आज भएको छ। भन्दाखेरि यो कम्पेरिजन कोसँग गरिरहेको छ भनेर हेर्नु पऱ्यो हामीले, खालि अब ब्ल्याक एन्ड व्हाइट गरेर हेर्नु हुँदैन। त्यसले गर्दा नेपाल राइट डिरेक्सनमा मुभ भएको छ, तर देशमा धेरै चुनौती छन्, यसलाई सहज बनाउनु एकदमै आवश्यक। यसको कुनै अरू नै छैन। अब मेरो उत्तर चाहिँ त्यही नै हुन्छ, किनभने यो कम्पेयर गर्दाखेरि एकैचोटि युएस जस्तो सहज छ कि छैन भनेर हेर्नु भएन। हामीले कसरी सहज हेर्नुपर्छ भनेदेखि नेपाल राइट डिरेक्सनमा मुभ भएको छ, तर सहज भएको छ, अहिले पहिलेभन्दा सहज भएको छ।
नै, मैले यहाँलाई इङ्गित गर्न खोजेको चाहिँ लगानी गरेको पैसाको प्रतिफल यहाँ ल्याउन पाउँछन् कि पाउँदैनन्, त्यो सबभन्दा ठुलो चुनौती भयो।
त्यो छैन, त्यो उहाँले त्यो सबभन्दा ठुलो चुनौती हो। सबैभन्दा ठुलो चुनौती के छ भने त्यहाँ भएको पैसा यहाँ ल्याउन सकिन्छ कि सकिँदैन। अब त्यसले गर्दाखेरि एनआरएनमा तपाईँ पहिला नेपालमा बस्दा पत्रकारिता गर्दाखेरि मेरो तपाईँको यो बारे कुरा भएको छ। एनआरएनमा यो धेरैजनालाई मन पर्दैन मैले भनेका कुरा, तर यो रियालिटी हो। रियालिटी के हो भनेदेखि कतिजना बाहिर बसेका छौँ हामी कोही मान्छे चाहिँ पर्मानेन्टली बस्न गएको छैनन्। उहाँ गएर अर्जन गरेको पैसालाई गएर नेपालमा गएर केही गर्न सकिन्छ कि, आफ्नो क्वालिटी अफ लाइफ इम्प्रुभ गर्न सकिन्छ कि, त्यो इम्प्रुभ भएपछि त्यो पैसा लगाएर केही कृषिमा भए पनि सानो व्यापारमा पनि जहाँ पनि केही गर्न सकिन्छ कि भन्ने कुरा हो। एउटा त्यो ग्रुप छ एनआरएनमा। अर्को ग्रुप छ जो चाहिँ अब बाहिर गएको छ, हामी के स्थान
एनआरएनका विषयमा एकछिनमा प्रवेश गरौँला। मैले फेरि पनि त्यो सिम्पल गैर आवासीय नेपाली जो अमेरिकन डायस्पोरामा छ, उत्तर अमेरिकी डायस्पोरामा छ, युरोपमा छ, अस्ट्रेलियामा छ, तिनीहरूको कुनै राजनीतिक एक्सेस पनि छैन, कुनै प्रशासनिक एक्सेस पनि छैन नेपालमा।
तिनीहरूलाई गाह्रो छ,
तिनीहरू लगानी गरेर आफ्नो मुनाफा ल्याउने अथवा लगानी सुरक्षित राख्ने वातावरण छ कि छैन भनेर स्पष्ट शब्दमा भनिदिनु न।
तिनीहरूलाई त्यो मुनाफा ल्याउन त बिर्स्यौँ, तिनीहरूलाई त्यहाँ काम गर्न लगानी गर्न गाह्रो छ, सहज छैन, अप्ठ्यारो छ।
हजुर,
बिना मान्छेको एक्सेस, बिना पोलिटिकल एक्सेस, बिना ब्युरोक्रेटिक एक्सेस नेपालमा अझै पनि केही पनि काम सहज गर्नलाई गाह्रो छ।
तपाईँको अनुभव भनिराख्नु भएको छ, यो पक्कै गैर आवासीय नेपालीहरूले ध्यान दिनुपर्ने कुरा छ। अर्को कुरा पनि म यहाँलाई जोड्न चाहन्छु, जस्तो उपेन्द्रजी जीवाजीहरू जहाँ रहे पनि उहाँहरूको नेपालको राजनीतिक उच्च तह र प्रशासनिक तहसँग उहाँहरूको पहुँच रहेको छ। अब सार्वजनिक नै भइसकेको छ उपेन्द्रजीको हकमा त उहाँको कम्पनी त्यो टेलिकम्युनिकेसन बिजनेस चाहिँ र राज्यका बिचमा भएको ग्याम्लिङ अथवा ट्याक्स छलीका प्रकरण अथवा विभिन्न सिन अनसिन घटनाहरू, तर आम मान्छे 2 करोड रुपियाँ लिएर गएर लगानी गरेर प्रतिफल ल्याउन चाहने मान्छेका लागि त त्यो राजनीतिक एक्सेस, त्यो छुट पाउने सम्भावना रहँदैन। त्यस कारणले तिनीहरूलाई चाहिँ जो लगानी गर्न इच्छुक छन्, मातृभूमिमा लगानी गर्न चाहन्छु भन्छन् र मुनाफा पनि ल्याउन चाहन्छन्, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ अब के छ भने उनीहरूलाई भन्नुभन्दा पनि म नेपाललाई के भन्छु भनेदेखि त्यो ठुलो अपर्च्युनिटी मिस हुन्छ, त्यो गरेन भनेदेखि उनीहरूलाई मुनाफा ल्याउन पनि दिनुपर्छ र इन्भेस्ट गर्नलाई पनि वातावरण एकदम सहज बनाउनुपर्छ। कोही मान्छेले उहाँ गएर संस्था दर्ता गर्नलाई एक महिना लिएर बस्दैन, जति दिन उनीहरूलाई एक्स्ट्रा लाग्यो त्यति दिन उनीहरूको लागि अपर्च्युनिटी मिस भएको हो। त्यसले गर्दाखेरि धेरैजना जाँदैनन्। यहाँ बसेका नेपालीहरू जुन सानो तपाईँले भने जस्तै जुन पनि गाउँको, जुन पनि सहरको नेपालको, उसले चाहिँ आफ्नो गाउँमा केही गरौँ भन्ने उनीहरूलाई अठोट छ, तर त्यही डरले उनीहरू गएका छैनन्। तिनीहरूलाई अट्र्याक्ट गर्नलाई चाहिँ आउँदाखेरि सजिलो होस् र अर्को उनीहरूलाई चाहिँ प्रफिटको चाहिँ पर्सेन्टेज यहाँ ल्याउन पाइयोस्। अब त्यो बेस्ट प्र्याक्टिसेस के छ, इन्डियाको के छ, सिङ्गापुरको के छ, चाइनाको के छ, इजरायलको के छ, बरु त्यो हेरेर त्यो हिसाबले गरियोस्। एकैचोटि 100% आउन पाइँदैन भन्ने पनि भयो, तर त्यो चाहिँ अलिकति क्लियरली त्यो कम्युनिकेट पनि नभएको हो। त्यो कम्युनिकेट नगरी हुँदैन, त्यो पोलिसी नबनाइ हुँदैन। अहिलेलाई गाह्रो छ, अहिले एक्सेस नभएको मान्छेलाई, एक्सेस नभएको मान्छेलाई गाह्रो छ।
सुमनजी, तपाईँले गरेको लगानीको आधारमा
मैले पैसा केही पनि ल्याएको छैन लगानीको, तर अहिले ल्याउनु पनि परेको छैन। तर लगानी गरेका मान्छेलाई पैसा ल्याउनलाई यहाँ गाह्रो छ, त्यो एक्सेस नभएका मान्छेलाई ल्याउन काम गर्न पनि गाह्रो छ। र त्यो कुरा चाहिँ doing easy, making Nepal easy for business चाहिँ गर्नैपर्छ।
भनेपछि नेपाल सरकारले त्यहाँको लगानी मैत्री वातावरण निर्माण नगरेसम्म गैरआवासीय नेपालीले मतलब सानो स्केलमा गर्ने लगानीको विषयमा चाहिँ उनीहरूले केही समय धैर्य धारण गर्नुपर्छ र कस्तो खालको कानुन बन्दैछ अथवा कस्तो इन्भाइरोमेन्ट डेभलप हुन्छ त्यसपछि मात्रै जोइन्ट इन्भेस्टमेन्टको अथवा समूह बनाएर लगानी गर्ने कि मातृभूमिमा कुन कुन क्षेत्रमा लगानी गर्ने भन्ने बारेमा सोच्ने बहस गर्न सक्छ। अहिले तत्काल लगानी गर्न सक्छ, अलिक कठिनाइ नै छ, प्रशासनिक झमेला छ भनेर बुझ्दा हुन्छ।
हजुर हजुर।
लगानी अब रिस्क लिएरै मातृभूमिलाई मैले ऋण तिर्नुपर्छ, म लगानी नै गर्छु भन्ने कम्मर कस्ने अलिकति ठुलै मध्यम खालको पुँजी तयार भएको डायस्पोराको भनौँ अमेरिकन डायस्पोरामै रहेको एउटा इन्भेस्टरले चाहे लगानी गर्न भने तपाईँले नेपालमा देख्नुभएको लगानीको सम्भावित क्षेत्रहरू चाहिँ के के हुनसक्छ, के के पाउनुभयो?
नेपालमा सम्भावित क्षेत्र धेरैवटा छ, जस्तो टेक्नोलोजी भयो, IT भयो, एजुकेसन भयो, हेल्थ केयर भयो, अनि त्यसपछि इन्फ्रास्ट्रक्चर भयो, अनि सबैभन्दा ठुलो टुरिज्म भयो। यति कुरामा जति लगानी गरे पनि नेपालमा अझै पनि 10-20 दशकलाई मार्केट ओपन नै हुन्छ, त्यो पुग्दैन नेपालमा। हो, मेन मेरो उसमा चाहिँ हामीले चाहिँ छलफल गर्दा मेरो साथीभाइसँग, मेरो ग्रुपसँग छलफल गर्दै हामी चाहिँ यही पाँचवटा क्षेत्र चाहिँ मुख्य गरी हेर्दैछौँ हामी।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ नेपाल 24 आवर्सको प्रस्तुति अमेरिकन जर्नी र अमेरिकन जर्नीमा हामीसँग हुनुहुन्छ, यो प्रत्यक्ष प्रसारणमा हामीसँग जोडिनु भएको छ सुमनराज तिमल्सिना। सुमनराज तिमल्सिनाको यसअघि नै मैले परिचय दिइसकेँ। अमेरिकामै पनि ब्याङ्किङ क्षेत्रमा ब्याङ्क अफ अमेरिका भनेको अमेरिकाको प्रतिष्ठित ब्याङ्क हो र त्यसको नेतृत्वदायी तहमा रहेर समेत काम गरिसक्नुभएका, त्यसपछि अमेरिकामा रहेका नेपाली समुदायको सबैभन्दा पुरानो संस्था न्याकको अध्यक्ष भइसक्नुभएका, त्यस सँगसँगै पहिलो एनआरएनको अध्यक्ष समेत भइसक्नुभएका, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाका अध्यक्ष समेत रहिसक्नुभएका सुमनराज तिमल्सिना यति बेला मातृभूमि नेपालको विभिन्न क्षेत्रमा लगानी गरिरहनु भएको छ र आदि मन अमेरिका र आदि मन नेपाल मतलब यस्तो यता र उता गरिराख्नु भएको छ। डायस्पोराको रिप्रेजेन्ट गर्दै नेपालमा भइरहेका कानुन परिवर्तनका कुरा, लगानीका सम्भावनाका क्षेत्रमा उहाँ एउटा बौद्धिक ब्रेन वार्मिङ पनि गरिरहनु भएको छ, राज्यलाई कन्भिन्स गर्ने प्रयास पनि गरिरहनु भएको छ। अब हामी कुराकानीलाई केन्द्रित गर्दैछौँ अमेरिकन डायस्पोरातर्फ। सुमनजी, डायस्पोरामा लगभग तपाईँ 3-4 कार्यकाल विभिन्न तह सदस्य, कोषाध्यक्ष, उपाध्यक्ष अथवा अध्यक्ष दुईवटा महत्त्वपूर्ण संस्थाको नेतृत्व लिनुभयो। लामो समय लगभग 7-8 वर्ष डायस्पोरामा क्रियाशील रहनुभयो, नेतृत्व गर्नुभयो डायस्पोराको, अमेरिकन डायस्पोराको नेपालीलाई। तपाईँले जति बेला नेतृत्व गर्नुभएको थियो, अहिले नेतृत्व गरेको न्याक भन्ने संस्था विधिवत समाप्त भइसकेको छ। एनआरएन तपाईँहरूले छोड्योभन्दा बृहत रूप भएको छ। यद्यपि त्यसका विवादहरू छन्, समस्याहरू छन्, अदालतमा मुद्दा छ, विचाराधीन छन्, तैपनि यो फैलदो diaspora, American diaspora, Nepali American डायस्पोरालाई तपाईँले यहीँ बसेर पनि निहाल्नुभयो, नेपाल बसेर पनि निहाल्नुभयो, मतलब यो डायस्पोराको अहिलेको अवस्था कस्तो हो? यहाँ धेरै संस्थाहरू छन्, एनआरएनको बारेमा पनि धेरै आलोचना भइरहेको छ, अथवा एनआरएनले सङ्गठित गर्न सकेन सम्पूर्ण गैर आवासीय नेपालीलाई, अमेरिकामा रहेको गैर आवासीय नेपालीलाई भन्ने खालको बौद्धिक बहस पनि हुन्छ। यो अवस्थामा सुमनराज तिमल्सिनाले यो सोसाइटी अथवा फैलदो नेपाली अमेरिकन डायस्पोरालाई कस्तो पाउनु भएको छ, कुन नजरले हेरिराख्नु भएको छ?
म चाहिँ यो अब व्यक्तिगत विचार यसमा व्यक्त गर्छु होइन। के छ भनेदेखि एनआरएन, अहिले एनआरएनलाई के चाहिँ बिर्स्यौँ, के छ भने नेपाली म यहाँ आएको 3 दशक भयो अमेरिकाको। 3 दशकमा नेपाली डेमोग्राफी धेरै चेन्ज भएको छ। 3 दशक अगाडि नेपाली संस्था एएनए भन्ने एकदम एक्टिभ संस्था थियो उस जमानामा, मैले त्यसमा पनि नेतृत्व लिएको थिएँ। अनि एएनएमा गर्दाखेरि नेपालीहरूको एएनए र आनमाले वार्षिक उत्सव गर्थ्यो, वार्षिक समारोह गरिन्थ्यो। वार्षिक समारोहमा घरमै मान्छेहरूले चाहिँ पटलक जस्तो पकाएर खुवाउँदाखेरि पनि मान्छे पुग्थ्यो। अनि त्यति बेला भेला हुँदाखेरि यति भेला भयो भने हामी भन्थ्यौँ, 100जना भेला हुँदा कति भेला भयो भन्थ्यौँ हामी। 2010, 2000मा Y2K को हामीले चाहिँ एटलान्टामा जोइन्ट तिनवटा नेपाली संस्था, नासा भन्ने एटलान्टाको अनि आनमा र एएनए भएर तिनवटाको जोइन्ट कन्फरेन्स गरेर चाहिँ एटलान्टामा त्यति बेला 1000 क्रस गरेको थियो। पहिलो पालि नेपालीको संस्था 1000 क्रस गरेको थियो। त्यस्तो सम्मेलनमा कति भयो जस्तो लागेको थियो हामीलाई। त्योभन्दा पहिला हामीले जहिले पनि 96भन्दा पहिला, 96 जस्तो लाग्छ मलाई, त्योभन्दा पहिला जति पनि नेपालीहरूको सम्मेलन गर्थ्यो हामीले, हाम्रो एफोर्डेबिलिटी थिएन, हामीसँग एफोर्डेबिलिटी थिएन। त्यसले गर्दा हाम्रो सबै समारोहहरू युनिभर्सिटी क्याम्पसमा हुन्थ्यो र हामी युनिभर्सिटी डर्मेटरीमा $10 $20 पर नाइट तिरेर त्यो सुत्थ्यौँ। 96, 97तिर हाम्रो गिर्जा गौतमजी, हाम्रो मिनेन्द्र रिजालजीहरू भएर न्यू जर्सीमा फर्स्ट टाइम नेपालीहरूको समाजको वार्षिक ग्यादरिङ चाहिँ होटलमा भएको, हलिडे इनमा। त्यति बेला नेपालीको एफोर्डेबिलिटी कति बढ्यो, $20 पर नाइटदेखि लिएर अब $100 पर नाइट दिएर बस्न सक्ने नेपालीहरू भयो। भन्दाखेरि यो नेपालीहरूको डेमोग्राफी यहाँ चेन्ज हुँदै गएको छ, धेरै प्रकारले चेन्ज भएको छ। अनि कति कस्तो चेन्ज भएको छ भने यहाँ पहिला आउँदाखेरि, हामी यहाँ आउँदाखेरि मलाई खालि यहाँ आउने दुई चारजना मात्रै त्यो फ्यामिलीको स्पोन्सरबाट आउने मैले चिनेको मान्छेहरू सबै स्टुडेन्ट भएर आएका थिए। यहाँको प्रोसेसमा स्टुडेन्ट भएर ग्रेजुएट भएर जब गरेका मान्छेहरू मात्रै म धेरै चिन्थेँ, मैले चिनेको त्यस्तै मात्रै थियो। डेमोग्राफी अहिले चेन्ज भएको छ, हरेक प्रकारको मान्छे छ, नम्बर बढेको छ नेपालीको, हजारौँमा नम्बर बढेको छ। अहिले अब अफिसियल नम्बर त कोहीसँग पनि छैन होइन, अनि तर नम्बर एकदमै बढेको छ। अनि त्यो नम्बर बढ्दाखेरि अब कस्तो हुन्छ, जसरी नम्बर बढे उत्तिकै इन्ट्रेस्ट पनि चेन्ज हुन्छ मान्छेको। मैले चिनेका कति साथीहरू छन्, उनीहरूलाई नेपाली संस्थासँग केही मतलब छैन। यदि त्यो संस्थाले कुनै कल्चरल प्रोग्राम गर्छ भने त्योसँग मात्रै संस्था छन्, उहाँहरू त्यस्तो संस्थामा मात्रै मेम्बरसिप लिनुहुन्छ, त्यस्तो प्रोग्राम जान्छ। कोही कोही साथी छन् उनीहरूलाई चाहिँ कुनैले चाहिँ नेपालमा चाहिँ धर्म कर्म, नेपाली रिलिजन, नेपालको रिलिजन, नेपालको कल्चर, नेपालको त्यस्तो नेतृत्व गरेको छ त्यस्तो संस्था मात्रै लगाव गर्न जानु उहाँहरूलाई इन्ट्रेस्ट छ। कतिजनालाई चाहिँ नेपालको जुन मेन स्ट्रिम पोलिटिकल पार्टी छन् उनीहरूसँग एफिलिएटेड भएको एक्टिभिटीमा मात्रै इन्भल्भ हुनुहुन्छ। भन्दाखेरि जति हाम्रो डेमोग्राफी बढ्दै गयो उति इन्ट्रेस्ट ग्रुप अलग अलग हुँदै गयो। कति नेपालीहरू छन्, पहिला नेपाली थिएन यहाँ नेपाली मेडिकल फाउन्डेसन भन्ने मैले बिर्सेँ, ANMF भन्ने 90sमा बनेको हो, त्यो पहिलो प्रोफेसनल अर्गनाइजेसन नेपालीहरूको बन्यो मैले सम्झेअनुसार। त्यसपछि बन्यो इन्जिनियर्सहरूको बन्यो, म्याथमेटिसियनहरूको बनिएको छ, अहिले नर्सहरूको बनेको छ, अहिले अरू अरू प्रोफेसनको आएको छन्। उनीहरू त्यहाँ अब इन्जिनियरलाई अरूसँग जाने मतलब नहोला, उनीहरू खालि इन्जिनियर एसोसिएसनको प्रोग्राममा जान्छन्, डक्टरहरूलाई अरूमा नजाला, मेडिकल फाउन्डेसनमा जान्छन्। त्यो इन्ट्रेस्ट ग्रुप, अब ती सबै ग्रुपलाई चाहिँ एकैचोटि समेटेर ल्याउन सक्ने चाहिँ अहिले हामीलाई यहाँ ठुलो भ्याक्युम भएको छ। त्यो सकेको छैन।
यस एक्ज्याक्टली मैले त्यही कुरामा लक्षित गर्न खोजेको यहाँलाई।
अनि त्यो नसकेकोले
जस्तो तपाईँहरूको एएनएले पूर्ण रूपले समुदायलाई सङ्गठित गर्न सकेन, फैलिँदै गएको डायस्पोरालाई सङ्गठित गर्न सकेन, उनीहरूका मुद्दालाई सम्बोधन गर्न सकेन।
होइन, त्यो म भन्दिनँ, त्यो भन्दिनँ।
त्यसपछि न्याकका कुरा आयो, एएनए, त्यसपछि एनआरएनको कुरा आयो। एनआरएन पनि अहिले समुदायबाट एकदम बिस्तारै वितृष्णा, एनआरएनका बारेमा वितृष्णा जन्मदो छ, आम मान्छेहरू असन्तुष्ट छन्।
होइन, मैले तपाईँलाई यसमा काट्छु, यो होइन। कस्तो थियो भने पहिला अब एएनए भयो, आनमा भयो, उनीहरूले चाहिँ रियलाइज के गर्यो भनेदेखि यो प्रोफेसनलको ग्रुप बढ्यो बढेन। अनि त्यसले गर्दाखेरि तिनै सम्मेलनमा एएनएमएफमा मेडिकल फाउन्डेसन जन्म्यो, तिनै सम्मेलनमा इन्जिनियर एसोसिएसन जन्मे, तिनै सम्मेलनमा नेपालमा पढेको स्टुडेन्ट्सहरू चाहे यो बुढा नीलकण्ठको होस् अथवा जेभियरको हो, उनीहरूको एलुमनाईको मिटिङ हुन थाल्यो, सेन्ट मेरिजको मिटिङ हुन थाल्यो, उनीहरूले त्यसरी समेट्न खोजे, समेटे। तर पछि आएर अब ती आन्तरिक संस्थाका आन्तरिक समस्या पनि थिए, अरू पनि थिए, अनि अचानक त्यो ठुलो भ्याक्युम यहाँ क्रिएट भयो 2008, 7, 8तिर। अनि त्यो भ्याक्युम क्रिएट भएपछि त्यसलाई चाहिँ अहिले हामीले यो सबै विभिन्न इन्ट्रेस्ट ग्रुपलाई समेट्न सक्ने चाहिँ एएनएले पनि सकेका छैन, आन्माले पनि सकेका छैन, नासाले पनि सकेका छैन र सबैले एनआरएनतिर हेर्छन्, किनभने एनआरएन भनेको चाहिँ अब सबै थोक समेट्न सक्नुपर्छ भन्ने मान्छेलाई आश छ, उसले पनि सकेको छैन। यो एउटा ठुलो च्यालेन्ज भएको छ। अब यो प्रयास एनआरएनको लिडरसिपले पनि गरेको छ, नगरेको छैन। उनीहरूले गर्दाखेरि अब मलाई सम्झना छ, मैले वर्ष चाहिँ बिर्सेँ कहिले हो भने धेरै वर्ष अगाडि नेपालीको नम्बर बढेपछि नेपालीहरूले फुटबल मन पराउँछन् भनेपछि अनि फुटबलको कम्पिटिसन, फुटबल खेल्ने हाम्रो चाहिँ टिम बनाएर चाहिँ एएनएको कन्भेन्सनमा गएर फुटबल खेल्नु पऱ्यो भने त्यसले अहिले
सुमनजी, मैले बिचमा फेरि कुरा काटेँ है, सुन्नुहोस् न, यति ठुलो फैलँदो नेपाली डायस्पोराका बिचमा अब यहीँ बाँच्नुपर्छ, यहीँ जीवन जिउनुपर्छ, यहीँ प्रतिस्पर्धा गर्नुपर्छ, यहीँ कमाउनुपर्छ र यहीँ स्थापित गर्नुपर्छ। जीवन त यहीँ जोडिएको छ नि। यो अवस्थामा भएका सङ्घ संस्थाले उनीहरूको दैनिक आवश्यकताका विषयलाई सम्बोधन गर्न सकेका छैन।
सकेका छैन।
एनआरएनले के भनिरहेछ भन्दा होइन, हामी त नेपाल बनाउने नेपाल, त्यहाँ नेपालमै राजनीतिक दलहरू छन् नि, त्यहाँ लगानी गर्ने मान्छेहरू छन् नि, त्यहाँ निजी क्षेत्र छ, सबै छ। मतलब नेपालको राजनीतिक नेतृत्व पनि त्यति धेरै उदार छैन जति भनिएको छ। त्यो अवस्थामा भविष्य त यहीँ बच्चा बच्ची यहीँ हुर्किरहेछन्, भविष्य यहीँ जोडिएको छ।
हो,
यो अवस्थामा यो डायस्पोरालाई सङ्गठित रूपमा लाने एउटा सङ्गठनको सशक्त आवश्यकता भएको हो। एनआरएन फेलियर भएको हो, एएनए फेलियर भएको हो, अथवा आनमा जस्ता क्षेत्रीय सङ्गठनहरू इस्ट टु वेस्ट नेपालीका नाममा खुलेका सङ्घ संस्थाहरू पूर्ण रूपले फेल भएको हो जस्तो आम मान्छेले आरोप लगाउने गर्छ।
होइन, फेल भएको भन्दिनँ म। किन फेल भएको भन्दिनँ भनेदेखि अब पहिला मैले जान्दाखेरि एउटा एएनएस भन्ने थियो वासिङटन डिसीमा, सबभन्दा पुरानो नेपाली संस्था अमेरिकामा बनेको। अमेरिकन, त्यो फेरि फेरि अमेरिकनले बनाएको संस्था हो त्यो सुरुमा। तर अरू अब टेक्सासमा नेपाली संस्था थिएन। त्यो टेक्सासमा नेपालीको नम्बर बढ्यो, त्यहाँको लोकल इस्यु एड्रेस गर्न त टेक्सासमै संस्था चाहियो नि, हो। अनि टेक्सासमा संस्था बन्यो। त्यसपछि क्यालिफोर्नियामा लस एन्जलसमा बन्यो, अब अहिले सेन्डियागोमा पनि रहेछ, सान फ्रान्सिस्कोमा छ, अरू ठाउँमा छ। जहाँ नेपालीको चाहिँ सङ्ख्या बढ्यो उनीहरूले ती आफ्नो संस्था बनायो। ती संस्थाहरूको एउटा रोल छ। ती संस्थाहरूको रोल के छ भनेदेखि हाम्रो नेपाली नानीहरूलाई चाहिँ नेपाली भाषा संस्कृति पढाउने हो, सिकाउने हो, आफ्नो धर्म प्रमोट गर्ने हो, भेरी के लोकल नेटवर्किङ गर्ने हो। त्यो हिसाबले ती संस्थाहरूको आफ्नो एउटा महत्त्व छ। र ती सबै संस्थाले, ती लोकल संस्थालाई हामीले बिर्सिनु हुँदैन। ती लोकल संस्थाले राम्रो रोल प्ले गरेका छन्।
यस एक्ज्याक्टली तपाईँले भने जस्तै लोकल संस्थाहरूले सांस्कृतिक विरासतका रूपमा भाषाका क्षेत्रमा लोकल संस्थाले गरेका छन्, तर हामी अमेरिकामा बस्नुपर्छ, हाम्रा छोराछोरीले अमेरिकामा प्रतिस्पर्धा गर्नुपर्छ, यहाँ कमाउनुपर्छ, यहाँ नाम बनाउनुपर्छ, यहाँको राजनीतिमा सफलता पाउनुपर्छ, यहाँको व्यापारमा सफलता पाउनुपर्छ, यहाँको ब्याङ्किङ सेक्टरमा सफलता पाउनुपर्छ, अथवा whatever wherever we are, यसका लागि चाहिँ डोर्याउने संस्था चाहिँ आवश्यक भयो हो भने
त्यसपछि आउँछ हो, त्यस म आउँदैछु। त्यसले होइन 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 त्यो हामीले मेरो विचारमा यो हामीले जहिले पनि कुनै पनि अर्गनाइजेसन, म अर्गनाइजेसन डेभलपमेन्टको स्टुडेन्ट हुँ म, अनि कुनै पनि अर्गनाइजेसनको यो इभोल्युसनरी प्रोसेस हो। कहिलेकाहीँ कस्तो हुन्छ, हामीले भने जस्तो हुँदैन। हामीले एउटा अर्को पनि के, हामीलाई राष्ट्रिय संस्था चाहिएकै हो भन्ने कुरा पनि अब हामीले हेर्ने बेला भइसकेका छ। किनभने सबै राष्ट्रिय लेभलको हामी संस्था हौँ भन्ने संस्थाहरू बिस्तारै बिस्तारै बिलाउँदै गएका छन्, हुँदै गएका छन्। मेबी हामीलाई त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा अहिले त्यो कुराको पनि हामीले कुरा गर्नुपर्छ अहिले। हो, त्यो म अब यो मान्छेलाई चित्त नबुझ्ला यो कुराले, तर यो धेरै एउटा एभिडेन्स हामीले प्रुफ, डाटा र एभिडेन्स हेर्नु हो भनेदेखि सबै लोकल संस्था सफल छन्। यो लोकल संस्था सफल नभएको भए आज यो ठाउँमा हामी बसेर पशुपति मन्दिरमा बस्नु थियौँ न। यो सफल भएको हो, योभन्दा राम्रो सफल तपाईँले देख्नुहुन्न होइन। अब त्यस्तै म डिसीमा छु, त्यहाँ पनि त्यस्ता संस्था छन्, एकदम सफल छन्, हो। सान डियागोमा त्यस्तै छ। तर राष्ट्रिय लेभलमा आउँदाखेरि चाहिँ किन सफल भएन? धेरै संस्थाले गरे हो, सफल भएन भन्दाखेरि हामीले अहिले मेबी हामी अहिले रेडी छैनौँ राष्ट्रियको लागि, त्यो पनि हामीले हेर्नु पऱ्यो। अनि मेबी हामीलाई चाहिँ राष्ट्रियको त मेबी आवश्यकता छैन। जनतालाई त्यसको जो मेम्बर हुने मान्छे छ उसलाई यदि आवश्यकता छैन भनेदेखि त्यो थोपेर त भएन नि सफलता।
त होइन। त्यस्तो यहाँले जस्तो दृष्टान्त प्रस्तुत गर्नुभयो, हेर्नुहोस् नेपाली अमेरिकनको भर्खरै हुर्कँदै गरेको पहिलो पुस्ता, दोस्रो पुस्ता र हाम्रो पहिलो पुस्ताका बिचमा पनि एक खालको दरार देखिएको छ।
त्यो सब
पहिलो यो हुर्केको पहिलो पुस्ताले हाम्रो पुस्तालाई मतलब रुचाउँदै रुचाउँदैन।
होइन, म त्यसमा म पुस्तामा आउँदैछु म। अनि तर त्यसमा के छ भने हामीले के हेर्नु पर्ने पहिलो कुरा चाहिँ हामीलाई राष्ट्रिय संस्थाको आवश्यकता छ कि छैन पहिला। नम्बर 2, यदि छ भनेदेखि हामीलाई चाहिँ कस्तो संस्थाको आवश्यकता छ। म किन भन्छु भनेदेखि जब मैले न्याकबाट एनआरएनमा कन्भर्ट गराएँ, हामीले एनआरएन बनायौँ, त्यति बेला एउटा सानो ग्रुप थियो जसले चाहिँ यसको विरोध गरेको थियो। कस्तो विरोध गरेको थियो भने हामीलाई किन अरू नेपालमा बनेको संविधान ल्याएर किन यो कुरा यहाँ हामीलाई यो किन हाम्रो माथि इम्पोज गरेको यो एनआरएन। हामी त एनआरएन त अमेरिकामा ग्रोथ भएको अर्गनाइजेसन होइन, किन ग्रो गरेको भने त्यो पक्षका मान्छे पनि थिए। अब उनीहरू गलत थियो सही थियो त्यो आफ्नै ठाउँमा थियो, तर उहाँहरूको त्यो विचारधारा थियो। भनेपछि अब एएनए भन्ने संस्था त यहीँ जन्मेको थियो, एएनएमएफ भन्ने त अझै पनि सर्भाइभ गरिराखेको थियो, यहीँ जन्मेको संस्था हो, नासा भन्ने, तर समग्रमा यो समेट्न सकेका छैन। अब आयो अर्को पुस्ताको। कुनै पनि अर्गनाइजेसन, चाहे त्यो राष्ट्रिय संस्था थियो अथवा छ, अथवा लोकल संस्था थियो र छ, हामीले सबभन्दा ठुलो कारण के, सबभन्दा ठुलो च्यालेन्ज के भएको छ भने हाम्रो जुन सेकेन्ड पुस्ता छ त्यो पुस्तालाई हामीले समेट्न सकेका छैनौँ। मेरा छोराछोरीहरू ठुला भइसकेका छन् होइन, तर म तपाईँलाई आफ्नै उदाहरणबाट म भन्छु, मैले अस्ति बोल्दाखेरि पनि भनेको थिएँ दुईवटा कुरा। एउटा, जबसम्म यहाँको जन्मेका छोराछोरीले बाबुआमाले भनेको टेर्छन् तबसम्म मन्दिर पनि जान्छन्, संस्था पनि जान्छन्, कार्यक्रममा पनि जान्छन्। जब उनीहरूलाई होमवर्कको प्रेसर बढ्छ, जब उनीहरू आफै डिसिजन बनाउने हुन्छ, उनीहरू जाँदैन। अस्ति भर्खर हामीले वासिङटन डिसीमा कल्चरल डिप्लोमेसीमा एउटा प्रोग्राम गरेको थियौँ। त्यसमा एउटा सेसन चाहिँ यहाँ जन्मे अथवा यहाँ हुर्केका केटाकेटीको गरेको थियो। सबैभन्दा ठुलो कुरा मैले त्यहाँ के सिकेँ उनीहरूको मुखबाट भने, उनीहरूले के भन्यो भने हामीलाई निम्तो आउँदैन, हामी त कलेजमा पढ्छौँ, हाम्रो त आफ्नो इन्डिपेन्डेन्ट आइडेन्टिटी भइसकेको छ, हामीलाई निम्तो आउँदैन, हाम्रा बाबुआमालाई निम्तो आउँछ, अनि हामी किन जानु भनेपछि अब हामी यहाँ भएका संस्थाले पनि के सोच्नु पऱ्यो भनेदेखि सुमन तिमसिनाको छोराछोरी ठुला भइसके, फलानुको छोराछोरी ठुला भइसके भनेपछि उनीहरूलाई पनि सेपरेट निम्तो गर्ने हो कि उनीहरूलाई पनि बाबु तिमीहरूले चाहिँ यो अर्गनाइजेसनमा के रोल प्ले गर्न सक्छौ भने हामीले उनीहरूलाई इङ्गेज गर्न, त्यो हामीले नजानेको रहेछ भन्ने कुरा मैले पहिलोपालि अस्ति मैले त्यो फिल गरेँ। भनेपछि त्यो किन भयो भन्ने कुरा चाहिँ त्यस्ता धेरै कुरा छन्। तर अर्गनाइजेसन लो नेसनल अर्गनाइजेसनको यदि हामीले आवश्यकता छ, मेरो विचारमा आवश्यकता छ, तर त्यो आवश्यकता छ भनेदेखि चाहिँ त्यसको चाहिँ अलिकति रूपरेखा, अलिकति त्यसको रोल चाहिँ हामीले रिभ्यू गर्ने बेला भइसकेको छ। त्यो
यसको अर्थ चाहिँ एनआरएन यो मुद्दामा चाहिँ सफल हुन सकेन भनेर विश्लेषण गर्दा हुन्छ।
अब त्यो सफल त किन हुन सक्दैन, काम गरिरहेका छन्, काम गर्न बडो गाह्रो छ प्रभुजी, काम गर्न बहुत गाह्रो छ, सबै यति ठुलो जमात भएको ठाउँमा सबैलाई खुसी पार्न पनि गाह्रो छ होइन।
नयाँ नयाँ कमन एजेन्डाहरूमा चाहिँ एनआरएनले अहिलेसम्म एड्रेस, वास्तविक कुरो बताउँदाखेरि गैर आवासीय नेपालीको मेन उद्देश्य भनेको दोहोरो नागरिकताको मुद्दा र नेपाल मातृभूमिमा लगानीका कुरा बाहेक त्यही रैथाने देश अस्ट्रेलिया, अमेरिका, युरोपमा बसेका नेपालीहरूको हितमा त उनले इन्टिग्रेसनका त्यहाँ बाँच्न पर्ने जीवनका मुद्दाहरूमा त अहिलेसम्म एजेन्डै उठाएको छैनन्।
मुद्दाहरूमा अलिकति कमजोर भएको छ, त्यसमा कमजोर भएको छ।
त्यस कारणले अब कमजोर भएको एजेन्डै छैन उसँग भन्दा पनि हुन्छ। यो अवस्थामा त्यो संस्थाबाट यहाँ बाँच्न पर्ने, यहाँ जीवन बिताउनु पर्ने मान्छेको त समस्या समाधान हुँदैन। त्यस कारण
सम्भवतः त्यसैले गर्दा मेम्बरसिपको नम्बर घट्या हो कि यसपालि।
बडो जटिल कुरा गर्नुभयो, एउटा जटिल प्रश्न पनि उठाउनु भयो। यो विषयमा हामी छलफल गर्ने नै छौँ। अहिले भने के नेपाली अमेरिकनका साझा एजेन्डाहरूलाई सम्बोधन गर्ने नयाँ संस्थाको आवश्यकता भइसक्या हो? तपाईँका नजरमा त्यस कस्तो खालको संस्थाले चाहिँ अमेरिकाभरि रहेका नेपालीहरूलाई समेट्न सक्ला?
यो एउटा नराम्रो प्र्याक्टिस हो। केही सम्बोधित भएन भन्दैमा नयाँ संस्था खोल्नु चाहिँ त्यो चाहिँ एउटा नराम्रो प्र्याक्टिस हो। भएको संस्था जो एउटा ब्रान्डेड अर्गनाइजेसन, एनआरएन भनेको चाहिँ एउटा ब्रान्डेड अर्गनाइजेसन, आल्मा भनेको एउटा ब्रान्डेड अर्गनाइजेसन हो, एएनए भनेको एउटा ब्रान्डेड हो, नासा भनेको ब्रान्डेड अर्गनाइजेसन भइसकेको छ, नेसनल लेभलमा यिनीहरूले काम गरिरहेका छन्। भनेपछि अब पाँचौँ संस्था गर्दाखेरि के हुन्छ भनेदेखि मेरो सेम मान्छे 10वटा बोर्डमा बसेको हुन्छ 10वटा अर्गनाइजेसनमा, भनेपछि नयाँ आइडिया आउँदैन हो,
यहाँले जुन जुन संस्थाको दृष्टान्त दिनुभएको छ ती मान्छेको अमेरिकी सपना, American dream almost fulfil भइसकेको छ। 80को दशकमा एएनए भनेर पसेको मान्छे आजसम्म नेतृत्वमा त्यही मान्छे छ। 80 दशकमा एनआरएन भनेर छिरेको अमेरिकन डायस्पोराको मान्छे आज पनि त्यही मान्छे नेतृत्वको पेरिफेरीमा छ। भनेपछि यहाँ हुर्किराखेको, मतलब यहाँको युसिएलएबाट ग्रेजुएट भएको विद्यार्थीको आवश्यकता, मतलब उसको निडलाई चाहिँ त्यो मान्छेले सम्बोधन गर्न सक्छ भन्ने कुरामा छैन।
त्यो गर्न सकेको छैन। त्यसमा हामी एकदम पछि र कमजोर परेका छौँ। र मेरो
र सबैलाई समेट्ने खालको संस्था ल्याउने कुरामा के आपत्ति भयो त?
अब त्यो सबैको त्यो चाहिँ एकदम गहिरो प्रश्न छ।
पुराना संस्थाहरूले समेट्न सकेनन्, सम्बोधन गर्न सकेनन् भने
अब त्यो कस्तो भने नयाँ संस्था जन्माउने हो कि वा ती संस्थामा भएका नेतृत्व भएका मान्छेले रियलाइज गरेर कि हामीले गर्न सकेनौँ, हामीले नयाँलाई ल्याउनु भनेर उनीहरूले मेन्टरसिप, हाम्रो कम्युनिटीमा मेन्टरसिपको एकदमै कमजोरी छ।
कहाँ एएनएको विधान मैले राम्रोसँग पढेँ, म तपाईँलाई विधान बताइदिन सक्छु। र एनआरएनको त म प्रारम्भको डे वानदेखि त्यो अभियानमा जोडिएको छु, मलाई थाहा छ। एएनएले वार्षिक रूपमा नेपालीहरूलाई जमघट गराउने र खेलकुद सांस्कृतिक कार्यक्रम गर्ने बाहेक एएनएसँग प्रोग्रामै छैन। एनआरएनको त्यो एजेन्डा नै छैन कि जो युरोप, अमेरिका र अस्ट्रेलियामा बसेको नेपाली समुदायलाई चाहिँ त्यहाँ कसरी बाँच्नुपर्छ, त्यहाँ कसरी प्रतिस्पर्धा गर्नुपर्छ, त्यहाँको आर्थिक क्षेत्रमा कसरी जोइन्टली इन्भेस्ट गर्न सकिन्छ राजनीतिक विषयमा।
अब यसमा चाहिँ म यसलाई चाहिँ कसरी गर्छु भने यो कुरा चाहिँ एकदम हामी दिनभरि डिस्कस गर्न सक्छौँ, तर म लाइट रूपमा के भन्छ भने डार्विनको इभोल्युसनरी थ्योरीमा कस्तो छ भनेदेखि मान्छेलाई डिमान्ड भएपछि जसरी हुँदै जान्छ त्यसलाई एडप्ट गर्छ र भोलि हाम्रै नेपाली समाजले चाहिँ हामीलाई नयाँ संस्थाको आवश्यकता छ यसले एड्रेस गर्ने भनेदेखि त्यो पुरानालाई छोडेर नयाँ खान थाल्छ। कसलाई थाहा थियो एएनए भनेपछि अमेरिकाको ब्रान्डेड अर्गनाइजेसन थियो, कसलाई थाहा थियो कि 2008 पछि एएनए भन्ने कुरालाई आज उनीहरूको सर्भाइभलको कुरा हुन्छ भन्ने कुरा कसैले कल्पना गरेको थिएन। त्यस्तो भयो भने कि मेम्बरसिपको पावर धेरै हुन्छ पोलिसी जहाँको पनि मेम्बरसिप र भोटरको पावर धेरै हुन्छ। उनीहरूलाई मन परेन भने उनीहरूले उखालेर फ्याँकिदिन्छ, उनीहरूलाई मन परेन उनीहरूलाई उठाएर पनि राखिदिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब हाम्रो दिनभरि बसेर डिस्कस गर्नु भने यसको निष्कर्ष हाल्दैन।
अब विषय
तर तपाईँले भनेको कुरा चाहिँ म एउटा सहमत के हुन्छु भनेदेखि हामीलाई यस्तो अर्गनाइजेसनको एक्जिस्टिङ अर्गनाइजेसन भए पनि नयाँ भए पनि यस्तो रोलको अर्गनाइजेसन चाहिएको छ जसले चाहिँ यहाँ जन्मिएको यहाँ हुर्केका केटाकेटीलाई हामी आएका मान्छेसँग चाहिँ एउटा त्यो उनीहरू बिचमा सामञ्जस्य बनाउन सकोस्। अनि किनभनेदेखि त्यो किन इम्पोर्टेन्ट छ त्यो कुरामा चाहिँ मैले अस्ति एम्बेसीमा पनि म कुरा गरिराखेको छु डिसीमा भएकाले, अनि हामीले यसमा छलफल हामीले कन्टिन्यू डायलग त्यो न्युयोर्कमा त्यो डिसीमा राखिराखेको छौँ। किनभनेदेखि जुन म असफल होइन, म यहाँ सफल भएकै मान्छेमा गनिन्छु छु म, मलाई त्यस्तो लाग्छ। धेरै हामी साथीभाइ तपाईँ सबै हामी सफल भएका मान्छे छौँ, तर हामी जति सफल भए पनि जुन एक्सेस हाम्रा छोराछोरी यहाँ पढेकाले भोलि हुन्छ त्यो हामीलाई कहिले पनि भएको छैन। त्यो कुरा गभर्मेन्ट अफ नेपालले पनि रियलाइज गर्नुपर्छ र तिनीहरूलाई चाहिँ ट्रु अनपेड अनररी एम्बेसडर मानेर उनीहरूलाई कसरी मेन स्ट्रिममा युज गरेर नेपालको नेपाल डेभलपमेन्टको लागि गर्ने भनेर त्यो प्रकारले हामीले सोच्नुपर्छ। किनभने यहाँ युसिएलए र बर्कले र युसिएसटी पढेका र क्यालटेक पढेका केटाकेटीलाई जुन युएसमा गभर्मेन्ट लेभलमा, जुन नन गभर्मेन्ट लेभलमा, जुन फन्डिङ लेभलमा, हरेक लेभलमा एक्सेस हुन्छ, पोलिटिकल एक्सेस हुन्छ, सोसल एक्सेस हुन्छ, त्यो मैले तपाईँलाई 24 घन्टा गरे पनि हामीले त्यो पाउन गाह्रो पर्छ। है तिनीहरूलाई हामीले इङ्गेज नगरी हुँदै हुँदैन, हुँदै हुँदैन। सफलता नभए उही हुन्छ, हामी भेट्यौँ नेपालको यसो गफ गऱ्यो उता गऱ्यो सकिन्छ त्यो, तर कङ्क्रिट केही पनि रिजल्ट आउँदैन। त्यसले गर्दाखेरि अहिले हामी त्यो लेभलमा पुगिसकेका छौँ र यो चाहिँ तपाईँ एज ए पत्रकार तपाईँले यो मुद्दा चाहिँ उठाइरहनुपर्छ यसलाई, त्यो जरुरी छ।
म सुमनजी अब अर्को विषयमा प्रवेश गर्न चाहन्छु, एकदम ज्वलन्त मुद्दा। डायस्पोरा फैलेसँगै नेपालीहरूको यो 8-10 वर्षको कमाइको पुँजी पनि अमेरिकनहरूको पुँजी, नेपाली अमेरिकनको पुँजी ठुलो सङ्कलन भइसकेको रहेछ। र आम नेपाली अमेरिकनहरू जहाँ भेटे पनि कहाँ गर्ने लगानी, लगानीको सम्भावनाको क्षेत्र के, घर किनिसक्यो, गाडी किनिसक्यो, छोराछोरी हुर्किसक्यो, पढिसके, नेपालतिर गएर लगानी गर्नु भने मतलब एक संवैधानिक अन्यलता एक खालको छ, लगानीको अन्यलता एक खालको छ, त्यहाँ गएर गरेको लगानी यता ल्याउन पनि कठिनाइ छ भनिरहेको अवस्थामा तपाईँ इन्भेस्टर पनि, एज अ इन्भेस्टर पनि अनि एउटा कुशल ब्याङ्कर, आर्थिक क्षेत्रलाई नजिकबाट बुझ्ने मान्छे पनि, लगानीको सम्भावनाबारे पनि बजारको अध्ययन गर्न सक्ने मान्छे भएको नाताले नेपाली अमेरिकनहरूको बिचमा साना इन्डस्ट्रीमै, साना मझौला उद्योगमै जोइन्ट लगानीको सम्भावनाको रोल प्ले गरिदिने चेम्बर, बिजनेस, ट्रेड अर्गनाइजेसनहरू, नेपाली मूलकै सानो स्केलमा भए पनि जोइन्ट भेन्चरका प्रोजेक्टहरू सुरु गर्ने, जस्तो ब्याङ्कहरू पनि साना ब्याङ्कहरू, युनियन ब्याङ्कहरूको कन्सेप्टहरू अगाडि बढाउने, यस्तो खालको नेतृत्व गर्ने संस्थाहरूको प्रोफेसनल अर्गनाइजेसनले चाहिँ यो निडलाई सम्बोधन गर्न सक्छ कि?
अब यसमा कस्तो छ भने सदालाई यो चाहिँ धेरै कुरा समेट्नुभयो, त्यसमा म निकाल्छु। मैले तपाईँलाई फर्स्ट टाइम सेकेन्ड एनआरएन कन्भेन्सनमा भेटेको काठमाडौँमा होइन, त्यसपछि मेरो चिन्जान तपाईँसँग थर्ड कन्भेन्सनमा हो कि फोर्थमा मैले बिर्सेँ। त्यति बेला मैले कारोबार पत्रिकामा निकाले पनि थियो नेपालमा, म चाहिँ नेपालीहरूले चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टमा जानुपर्छ भन्ने लेखेको थियो। कलेक्टिभ इन्भेस्टमेन्ट भनेको के छ भने मसँग 100,000 छ भनेदेखि हामी 5जना भएर 100,000 राख्यो भने हाम्रो पर्चेसिङ पावर बढ्छ, हामीले धेरै धेरै स्ट्रङ काम गर्न सक्छौँ। अनि हामीले यहाँ पनि मैले एनआरएनमा एक्टिभ हुँदाखेरि मैले त्यो निकालेको थिएँ कलेक्टिभ इन्भेस्टमेन्ट र प्राइभेटली कलेक्टिभ इन्भेस्टमेन्ट भने पनि हामीले चाहिँ एउटा क्लोज ग्रुपमै कलेक्टिभली 5, 10, 8, 10जना भएर कलेक्टिभ भएर दुई चारवटा त्यस्तो अहिले भएको छ डालसमा, डिसीमा, त्यतातिर गर्न थालेको छ मान्छेहरूले। रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्न थालेको छ, मल्सहरू किन्न थालेको छ, के अरे रिटेल बिजनेसहरूमा गर्न थालेको छ, तर त्यो ओपन छैन। ओपन छैन किनभनेदेखि उनीहरूले चाहिँ आफ्नै आफ्नै समूहमा आफ्नै साथीहरूको ग्रुपमा 10जना भएर कलेक्टिभ, 20जना भएर कलेक्टिभ गरेको छ होइन। तर अब अब के छ भने ब्याङ्किङको चाहिँ म भन्दिनँ, किनभने ब्याङ्किङको चाहिँ युएस रेगुलेसन अति स्ट्रङ छ। 2011देखि अहिलेसम्ममा नेपाल युएसमा खालि पाँचवटा कि छवटा मात्रै नयाँ ब्याङ्क खोल्न दिएको छ। ब्याङ्किङ चाहिँ अलिकति अर्कै सेक्टर हो, तर क्रेडिट युनियन दियो, नेपालीहरूको क्रेडिट युनियनले अप्रुभल पायो। फर्स्ट अप्रुभल हो त्यो, कति एक वर्षमा फर्स्ट अप्रुभल पाउने त्यो ठुलो विजय हो हाम्रो। त्यो एउटा ब्रान्डिङ भयो। अब त्यो बिस्तारै अपरेट हुन्छ होइन, ती समयका साथमा हुन्छन् किन त्यसको लागि ठुलो पुँजी चाहिन्छ। धेरै यहाँ कम्प्लायन्सका धेरै इस्यु छन्, खास गरी 2008 पछि अलिक कडा पारेको छ यहाँनिर ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन खोल्नलाई चाहिँ। अनि तर कलेक्टिभ इन्भेस्टमेन्ट चाहिँ सक्सेसको लागि त्योभन्दा ठुलो इक्जाम्पल केही पनि हुँदैन। हो, तपाईँले अघि छुनुभयो कलेक्टिभ इन्भेस्टमेन्ट
मैले त्यही कलेक्टिभ इन्भेस्टमेन्टमै जोड्न खोजेको यहाँलाई।
अब कलेक्टिभ इन्भेस्टमेन्ट गर्ने
जस्तो अमेरिका आइपुगेको पुस्ताको यो 8-10 वर्षको बिचमा भनौँ न, 2000देखि 2018को बिचमा चाहिँ पुँजी, ठुलै पुँजी जम्मा भइसकेको छ नेपालीको। अब त्यसलाई यो क्षेत्र राम्रो छ, जस्तो नेपालीहरूले घर किनिरहेछन्, क्यालिफोर्नियामा एउटा दृष्टान्त प्रस्तुत गर्छु, घर किनिरहेछन्, यस्तो महँगो ठाउँमा घर किनिरहेछन्, त्यही पुँजीलाई कलेक्टिभ गरिदिएर एउटाले हाउसिङ बिजनेस सुरु गर्ने हो भने, रियल इस्टेट बिजनेस सुरु गर्ने हो भने त्यसको मतलब 10वटा घर किन्न पुग्ने पैसाले चाहिँ लगभग 200 परिवारलाई एउटा स्ट्यान्डर्ड बस्ती, केन्द्रीकृत बस्ती निर्माण गर्न सकिन्छ र त्यो ब्रान्डिङ हुन्छ।
त्यसमा एकैछिन
तर यहाँ पुराना घरहरू, 100 वर्ष पुराना घरमा चाहिँ छिन्नभिन्न नेपाली भएर, आइडेन्टिटी लेस भएर घर किनिरहेछन्, मूल्य महँगो तिरेछन् र बैङ्कको मोर्गेज तिर्दा तिर्दा एकदम सास्ती बेहोरिरहेछन्।
होइन त्यसमा
त्यो पुँजीलाई, पुँजी पनि छ, तरलता छ र तिनीहरूलाई चाहिँ सङ्गठित नेतृत्व पनि खोजिरहेछन्, आर्थिक क्षेत्रमा कहाँ लगानी गर्ने, कसरी अगाडि बढ्ने भनेर। यस्तो खालको नेतृत्व गर्ने प्रोफेसनल अर्गनाइजेसनको पो आवश्यकता हो कि नेपालीलाई भन्न खोजेको विषय प्रश्न चाहिँ मेरो यो।
हो, त्यो चाहिँ कस्तो छ भनेदेखि नि, अब यो म इन्भेस्टमेन्टको चाहिँ अलिकति मैले जानेको पनि भयो र म भन्छु यसमा के छ भनेदेखि एउटा चाहिँ के छ भने यो कति मान्छेले नेपाली अर्गनाइजेसनमा किन लाग्नु भन्छ नि, कहीँ पनि कुनै पनि समाजमा सफल हुनु छ भनेदेखि सबभन्दा ठुलो कुरा हो नेटवर्किङ। नेटवर्किङ छैन भने सफल हुँदैन। तपाईँले भनेको अब रियल इस्टेटमा इन्भेस्ट गर्ने कुरा भन्नुभयो नि, अब रियल इस्टेटमा इन्भेस्ट गर्दाखेरि भोलि तपाईँले म यहाँ लस एन्जलस एरियामा यो सबर्बमा म रियल इस्टेटको यस्तो यस्तो गर्छु, तपाईँले भने जस्तो योजना गर्छु भन्यो भनेदेखि तपाईँको नेटवर्किङ कहाँ छ भन्दाखेरि यही पशुपति फाउन्डेसनमा भएका आउने मान्छेहरूको नेटवर्किङ हो। तपाईँले त्यो यसो त्यो पर्पज यो not for profit अर्गनाइजेसनले गर्यो, तर not for प्रफिटले त त्यो इन्भेस्टमेन्ट गर्न सक्दैन। र यो प्लेटफर्म तपाईँले बनाएपछि तपाईँले भोलि ग्रुप बनाउन सक्नुहुन्छ। अहिले डालसमा सक्सेसफुल ग्रुप बनाएर गर्न थालेका छन्, सिकागो इलिनोइमा गर्न थालेका छन् मान्छेहरूले, भर्जिनियामा गर्न थालेका छन्। तिनवटा स्टेट चाहिँ मलाई थाहा छ गर्न थालेको यस्तो काम, जस्तो हाउसिङमा इन्भेस्ट गरे होस् अथवा मल किन्नमा होस् अथवा अरू अरू चिजमा इन्भेस्ट गरेको छ अहिले होइन। अब कतिजनाले नेपालमा पनि गएर इन्भेस्ट गर्न थालेका छन् यो एरियामा। अब भनेपछि हामीलाई प्रोफेसनल अर्गनाइजेसन भनेको अब एउटा त त्यो भयो। अनि अर्को इन्भेस्टमेन्टको के हुन्छ भनेदेखि चाहिँ इन्भेस्टमेन्टको चाहिँ यहाँको लाइफस्टाइलमा राम्रो कमाउने मान्छे भनौँ, अब हेर्नु डक्टर्सहरू भनौँ, बिजी लाइफ भएको मान्छेहरू दिनभरि काम गरेर उनीहरूले इन्कम पनि गरेको छ, सेभ पनि गरेको छ, तर उनीहरूलाई टाइम छैन मेरो सेभिङ कहाँ इन्भेस्ट गर्नु भन्ने उनीहरूलाई टाइम छैन। त्यो पत्ता लगाउने उनीहरूलाई टाइम छैन। उनीहरू 14 घन्टा काम गरेका छन्, 2 घन्टा केटाकेटीसँग गर्छ, सुत्नु पऱ्यो, खानु पऱ्यो, अनि अब पैसा त जगेटा छ, त्यसको त्योभन्दा बेटर इन्भेस्टमेन्ट गर्ने ठाउँ कहीँ छ कि भन्ने छैन। त्यो पनि बाटो हामीले देखाउन सक्नुपर्छ।
नै अमेरिकाको स्मल इन्डस्ट्रीको कुन कुन सेक्टरमा लगानीको सम्भावना छ, सानो पुँजी भन्नुहोस् त।
अनि अब यहाँ त ठाउँ हेरी हेरी छ, यहाँ त अब धेरै होइन, अब यहाँ त जेमा गरे पनि हुन्छ।
एज अ ब्याङ्कर तपाईँले मतलब त्यो स्टक होल्डर्समा पनि लामो समय एक्सर्साइज गर्नुभयो, काम गर्नुभयो।
कति मान्छेले अब हामीले त्यो एउटा पोर्टफोलियो बनाएर चाहिँ सर्टेन स्टकहरूको पोर्टफोलियो बनायो भनेदेखि तीबाट हुन्छ। अब अहिले मैले नाम बिर्सेँ, हाम्रो लक्ष्मण प्रधानजी हुनुहुन्छ मेरील्यान्डमा, उहाँको छोरा अमूल्य प्रधानले लास्ट इयर अन्डर ग्रेजुएटमा पढ्दाखेरि उसले 1.25 मिलियन बनायो स्टकमा। अनि अहिले न्युयोर्क टाइम्सको चाहिँ टप 10 यङ इन्भेस्टरमा उसको 6 नम्बरमा आयो नाम। हो, त्यस्ता नेपालीहरू यङ केटाकेटी निस्किराखेका छन् अहिले। अब उनीहरूलाई स्टकको नलेज छ, तपाईँलाई मलाई नहोला स्टकको नलेज। अनि स्टकको पोर्टफोलियोको कसैले बिजनेस गर्यो भनेदेखि मान्छेले त्यहाँ इन्भेस्ट गर्छ, राम्रो रिटर्न आउने। यहाँ अपर्च्युनिटी अनलिमिटेड छ। रियल इस्टेटको पनि भयो भने सर्टेन टाइपको रियल इस्टेटमा यहाँ प्रफिट छ, हाउसिङमा नहोला, हाउसमा नहोला, तर अरू धेरै रियल इस्टेटमा प्रपर्टीमा छ। अनि यहाँ ट्रान्सपोर्टेसनमा, अरू इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा यहाँ प्रफिट छ। यहाँ अपर्च्युनिटिजहरू धेरै छन्, तर के छ त्यसलाई चाहिँ अर्गनाइज कसले गर्ने भन्ने हो। अनि हाम्रो कल्चर चाहिँ कस्तो छ भने हामी पर्खिन्छौँ, पुर्जीले केही ल्याउनुहुन्छ कि भनेर पर्खिराखेर पुर्जीले ल्याउनु न मेरो पैसा बसिरहन्छ। किनभने यहाँ लिडरसिप लिएर आफै अघि होइन, म यसो गरौँ, मन्दिरमा भेटे बेला होइन, हामी यसो गर, बरु यहाँ मन्दिरमा हामीले एउटा ग्रुप गर्नुहोस्, तपाईँहरू एउटा ग्रुप अर्गनाइज गर्नुहोस्, मन्थमा एक दिन खालि जसलाई चाहिँ इन्ट्रेस्ट छ इन्भेस्टमेन्टबारे एउटा नलेजेबल मान्छे ल्याउनुहोस्, स्मल बिजनेस मान्छेलाई ल्याएर बोल्न लाउनुहोस्। हाम्रो ऋषिजी हुनुहुन्छ, अरू इन्भेस्टर हुनुहुन्छ यहाँ, उनीहरूलाई नलेज छ, उहाँहरूलाई बोल्न लाउनुहोस्। मेबी त्यहीँबाट एउटा ग्रुप जन्मिन्छ हो। अनि हामीले चाहिँ अलिकति त्यो कल्चर पनि चेन्ज गर्नु परेको छ।
यसको नेतृत्व कसले गर्ने?
होइन, त्यो नेतृत्व किन पर्खिनु? नेतृत्व पर्खिने त हामी नेपालीहरूको नराम्रो बानी हो नि। नेतृत्व किन अर्कोले नेतृत्व गर्छ किन पर्यो? तपाईँले नेतृत्व लिनुहोस् न, म गर्छु भने तपाईँ एउटा विधामा लागेर तपाईँ गर्नुहोस्, हेर्नुहोस् त कति मान्छे आउँछ, तपाईँलाई चिनेको छ, तपाईँलाई ट्रस्ट गरेको छ मान्छेले। ट्रस्ट नगरेको यत्रो मन्दिरको प्रपर्टी तपाईँलाई एक्लै छोडेर कोही जाने थिएन हो। तपाईँले त अर्न गरेको ट्रस्ट हो नि। अनि तपाईँले राम्ररी प्लान भयो भने त मान्छेले आएर ल म यहाँ लगाउँछु भन्छ। अहिले दुई चारवटा ग्रुपले चाहिँ गर्दैछ, तर उनीहरूले चाहिँ अहिले रिसर्च मोडमा छन्, नेपालमै इन्भेस्ट गर्ने भनेर चाहिँ यस्तै कलेक्टिभ इन्भेस्टमेन्टबाट यहाँबाट गरेर कसरी नेपालमा गर्ने भनेर उनीहरू रिसर्च मोडमा छन्। तर उनीहरू चाहिँ नेपालमा गर्ने भएकाले चाहिँ अलिकति नेपालको पोलिसी रुल्स अब चेन्ज हुन्छ कि 21 तारिक 21 गते होइन कानुन सबै बनिसक्ने, त्यसपछि के हुन्छ भनेर उनीहरू पर्खेर बसेका छन् होइन। अब यी आउँछन्, उनीहरू आउँदैछन्। अब
अमेरिकन डायस्पोरामा लगानी गर्न चाहने पुँजी भएका, सानो पुँजी भएको, अलि ठुलो मध्यम खालको पुँजी भएका मान्छेहरूलाई as a banker, as a economist पनि हो तपाईँ, आर्थिक क्षेत्र अमेरिकन बजारको पनि स्टडी गर्नुभएको छ, मार्केटको स्टडी गर्नुभएको छ, भनिदिनुहोस् कुन कुन क्षेत्रमा लगानीको सम्भावना छ, लगानी गर्नु अगाडि सावधानी अपनाउनु पर्ने अथवा ग्रुप फर्मेसन गर्नु पर्यो भने 5 जनाको समूह 10 जनाको समूह बनाएर गर्नु सकिने क्षेत्रहरू कुन कुन हुनसक्छ, यो कसरी लगानी गर्दा राम्रो हुन्छ, छोटकरीमा भनिदिनुहोस् त।
म चाहिँ के भन्छु भनेदेखि यो मैले अघि पनि भने, मेरो यो व्यक्तिगत हो, लगानी गर्न चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको केही पनि जवाब छैन, कलेक्टिभ इन्भेस्टमेन्ट हुनु पऱ्यो। अनि सेकेन्ड कुरा के हुनु पऱ्यो भने आफूलाई जे कुरामा नलेज छ नि त्यो नलेज एरियामा बस्नुहोस्, नभए पछि फेरि नजानेका कुराहरू धेरै आइपुग्छन्। अनि अहिले म एउटा इक्जाम्पल दिन्छु यहाँ होइन, यो रेलेभेन्ट छ तर यो यसको बारेमा होइन। हामी कोअपरेटिभ ब्याङ्कको नेपालका र अरू कन्ट्रीको कोअपरेटिभ ब्याङ्क्सहरूको ट्रेनिङ गर्दैछौँ, कसरी कोअपरेटिभलाई धेरै स्ट्रङ बनाउन सकिन्छ भन्ने कुरामा। नेपालमा 34,000 कोअपरेटिभ छन्, एउटा मात्रै कोअपरेटिभ ब्याङ्क छ एनसिबिएल भन्ने हो कि। अनि यहाँ चाहिँ अहिले हामीले यहाँ ल्याउँदाखेरि हामीले लास्ट चाहिँ के सिक्यौँ भनेदेखि मेरील्यान्डमा 12जना आइमाईहरूले चाहिँ त्यो सेभेन्टिजमा कि एटिजमा उनीहरूले चाहिँ केटाकेटीलाई खाना खुवाउँदाखेरि अर्ग्यानिक खाना पाइएन, बाहिरबाट तरकारीहरू नकिन्ने भने आफै अर्ग्यानिक फार्मिङ गरेर खुवाउन थाले। राम्ररी ठ्याक्कै बाल्टिमोरदेखि बाहिर बस्ने हुन्छ, त्यति रुरल एरिया पनि होइन, गर्न थाले। त्यहाँबाट जन्मिएको कोअपरेटिभ 12जना आइमाईले स्टार्ट गरेको कोअपरेटिभले लास्ट इयर मात्रै $22 मिलियन अर्निङ गर्यो। अहिले उनीहरूले ठुलो अर्ग्यानिकको ग्रोसरी स्टोर चलाउँछन्, उनीहरूको ठुलो ठुलो ग्रोसरी स्टोर छ, उनीहरूको टर्न रनिङ एकदमै ठुलो छ। त्यसले गर्दाखेरि उनीहरूले कतिजनालाई इम्प्लोइ गरेको छ, कति लोकल फार्मर्सलाई इम्प्लोइ गरेको छ, सबै खालि लोकल फार्मर्सबाट किन्छन् उनीहरूले, कहीँ पनि होलसेल कहीँबाट किन्दैन, सबै लोकल फार्मरबाट, एभ्रिथिङ अर्ग्यानिक। अनि साबुन पनि अर्ग्यानिक छ, आएन भनेदेखि कोही आइमाईलाई ल साबुन बनाउन सिकाएको पनि छ, उनीहरूले साबुन बनाएर सप्लाई गरेको छ, मह काट्नु पनि छ, एभ्रिथिङ भेरी इम्प्रेसिभ। अनि त्यस्तो मोडल जहाँ पनि सफल हुनसक्छ, तर के छ भने उनीहरूले कसैले नेतृत्व पक्रेन, 12जना आइमाईले स्टार्ट गरेको आज त्यो पुग्यो भने अमेरिकामा त यस्ता हजारौँ इक्जाम्पल छन्, एउटाले स्टार्ट गरेर कहाँ पुग्यो। मिसेस फिल्ड्सको कुकिज हेर्नुहोस् तपाईँ, हो त्यसको पनि सेम स्टोरी, त्यस्तै स्टोरी छ। भनेपछि यस्ता धेरै स्टोरिजहरू छन्। त्यसले गर्दा चाहिँ पहिलो
यसको अर्थ यहाँले भन्न खोज्नुभएको अर्थ चाहिँ अब एउटा पुँजी जम्मा भइसकेको छ, लगानीको सम्भावना अनलिमिटेड छ अमेरिकन मार्केटमा, सानो तहकै भने पनि घन्टा आवरली बेसिस काम गर्ने, घन्टे काम गर्नुभन्दा साना साना उद्योग धन्दा र सानो सानो समूह बनाएर व्यापारको सम्भावना खोज्नुपर्छ र अगाडि आउनुपर्छ भनेर नेपाली अमेरिकन डायस्पोरालाई भन्नुभएको छ।
कलेक्टिभ इन्भेस्टमेन्टमा त्यसमा केही दुई मत छैन, केही दुई मत छैन, त्यसमा केही दुई मत छैन, केही पनि दुई मत छैन।
दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ नेपाल 24 आवर्सको प्रस्तुति अमेरिकन जर्नी र अमेरिकन जर्नीमा हुनुहुन्छ नेपाली अमेरिकन एक्टिभिस्ट सुमन तिमल्सिना। अब हामी यहाँहरू डायस्पोराका नेपालीहरूको साझा मुद्दा बनेको दोहोरो नागरिकता, जसको ललिपप मार्फत संसारभरिका नेपालीहरू एनआरएनमा सङ्गठित भएका थिए। लगभग एनआरएनको यसपालि थपिएको एउटा माल्टा, युरोपको एउटा माल्टा भन्ने देशसहित लगभग 80वटा देशमा फैलिएको यो सञ्जालमा को मुख्य आकर्षणको विषय नै दोहोरो नागरिकता थियो छ। र यसै विषयको सेरोफेरोमा रहेर हामी अबको कुराकानी केन्द्रित गर्नेछौँ। सुमनजी, यसअघि बनेको संविधान 2047 को संविधान गैर आवासीय नेपालीको बारेमा मौन थियो। जब एनआरएनको स्थापना भयो त्यसपछि एनआरएनले एकपटकको नेपाली सधैँको नेपाली भनेर दोहोरो नागरिकताको मुद्दालाई अगाडि बढायो। तर यसो समीक्षा गर्नुहोस् त, मौन बसेको संविधानले, 47को मौन बसेको संविधानले तपाईँलाई नेपालमा लगानी गर्ने बारेमा केही पनि प्रश्न गर्दैन थियो। तपाईँलाई यहाँको नागरिकता लिएको छ कि छैन भनेर सोध्दैन थियो। तपाईँ नेपाली पासपोर्ट प्रयोग गरेर काठमाडौँ छिर्नुहुन्थ्यो, लगानी गर्नुहुन्थ्यो। नम्बर 2। तेस्रो कुरा, तपाईँ अमेरिकामा नागरिकता लिनुहोस् या नलिनुहोस्, तर तपाईँलाई चिन्दाखेरि चाहिँ विदेशमा गएको नेपाली भनेर परिभाषित गर्थ्यो र विदेशबाट स्वदेश फर्किने बित्तिकै अथवा विदेशमै रहँदा पनि नेपालकी कूटनैतिक नियोगहरूले तपाईँलाई सम्वर्धन गर्थ्यो, संरक्षण गर्थ्यो र आफ्नो ठान्थ्यो। तर जब गैर आवासीय नेपाली सङ्घले दोहोरो नागरिकताको मुद्दा अघि बढायो र अहिले बनेको संविधानले स्पष्ट रूपमा भनेको छ, गैर आवासीय नेपालीलाई नागरिकता भने पनि, राजनीतिक अधिकार बाहेकको नागरिकता भने पनि त्यो परिचय पत्र हुनेछ र त्यसरी त्यो परिचय पत्र लिएका नेपालीले पनि स्वदेश फर्किँदाखेरि भिसा प्राप्त गर्नेछन् अथवा भिसा मार्फत प्रवेश गर्नुपर्ने भनेको छ। तपाईँले पाइराखेको अधिकार चाहिँ यो एनआरएन मार्फत कुण्ठित भयो भन्ने एक तरी आवाज आएको छ। यसमा केही सत्य पनि देखियो, आंशिक सत्य पनि देखिन्छ।
अब के छ भने बाहिर नागरिक भएको मान्छेले कुनै पनि देशमा जाँदाखेरि त्यहाँको भिसा त लिनै पर्यो। त्यो चाहिँ अब यो दोहोरो नागरिकता अथवा अहिलेको एनआरएन कार्डले चाहिँ भिसा लिए पनि एकपल्ट $500 तिरेको छ अहिलेको उसमा, अनि त्यही अब अर्को फर्ममा त्यो कन्टिन्यू हुँदैछ होइन। तर तपाईँले भनेको कुरामा म त्योभन्दा पहिले नै जान्छु। एउटा यो एनआरएन फाउन्ड गर्दाखेरि जुन तपाईँले भन्नुभयो त्यसको मुख्य मुद्दा थियो हामीलाई दोहोरो नागरिकता चाहिन्छ भनेर। अब दोहोरो नागरिकता अन्तर्गत एक दुईवटा अधिकारहरू, स्पेसिफिक अधिकारहरू थिए हो, ती कम्प्रोमाइजमा अहिले सबै आइसकेका छन्। त्यसले गर्दाखेरि अहिले सबैभन्दा ठुलो चुनौती यो संस्थालाई के छ भने दोहोरो नागरिकता त भयो, अब के, अब यो संस्थाले के गर्ने, अब एनआरएन अर्गनाइजेसनले के गर्ने? दोहोरो नागरिकता त विधानले, संविधानले त दिएको छ, अब यसलाई त कार्यान्वयन गर्ने
त्यो नागरिकताले डायस्पोरामा बस्ने नेपालीले के पाउने भयो भने क्या मैले
होइन। त्यो अहिले म एकैछिनमा आउँछु। त्यो अब एनआरएन अर्गनाइजेसनमा जाउँ एकैछिन, तपाईँको सुरुको प्रश्नमा एनआरएन अर्गनाइजेसनले हामी दोहोरो नागरिकता गराउँछौँ र एउटा नेपालीको चाहिँ एउटा आइडेन्टिटी गराउँछौँ भने त्यो त अलमोस्ट भइसकेको छ। अब ढिलो छिटो कुरा हो, एक दुई महिनामा यो विधान भएपछि सबै आइहाल्छ होइन। अब एनआरएन अर्गनाइजेसनको पनि के रोल हो भन्ने कुरा पो अहिले आइसकेको छ। हो, दोहोरो नागरिकता त 2003देखि स्टार्ट गरेको संस्था त्यति बेला उठाएको त्यो पुरा भयो। अब के हो नयाँ रोल, के हो नयाँ रोलमा त्यहाँ बसेको डायस्पोराका केटाकेटीलाई इन्भल्भ गर्ने हो कि इन्भेस्टमेन्ट बढाउने हो कि के हो, त्यो पनि अब एनआरएन अर्गनाइजेसनले आफ्नो आइडेन्टिटी रिभिजिट गर्नुपर्छ एक। अब दोस्रो कुरा तपाईँलाई जाउँ, तपाईँको अहिलेको प्रश्नमा जाउँ, तपाईँले भनेका कुरा सत्य हो। अब के छ भने पहिला प्रश्न गरिरहेको थियो, तर त्यसलाई म अर्कै प्रकारले हेर्छु। यहाँ मान्छेले ट्राफिकमा चलाइरहन्छ नि होइन, म कहिल्यै टिकट पाइनँ भन्छ नि, मैले 80मा चलाएँ तर कहिल्यै टिकट पाइनँ भने पहिलो पालि टिकट पाउँदाखेरि पाएँ भने, तर त्यो पहिलो पालि टिकट पायो भन्दाखेरि उसले पहिलीमा 80 स्पिडमा चलाएको छ छैन भन्ने होइन, उसले चलाएको छ तर पकडा एकपल्ट पऱ्यो। हो, भनेपछि अब देशमा पहिला गरेका थिएन भन्दैमा अहिले अब सबैको पासपोर्ट भिसा चेक नगर्नु भन्ने कुरा होइन। त्यो चाहिँ एउटा प्रोसेस चाहिँ बन्नै पर्थ्यो, त्यो प्रोसेस पहिले थिएन, अहिले प्रोसेस बन्यो। हो, पहिले सोध्दैन थियो मान्छेले। हामी यहाँबाट जाँदाखेरि कि म विराटनगर घर हो, काठमाडौँबाट विराटनगर फ्लाइ गरेर जाँदाखेरि न फोटो आइडी हेर्थे न आइडेन्टिटी कार्ड माग्थ्यो। हो, बिस्तारै आइडेन्टिटी कार्ड माग्यो। अनि पहिला मेरो स्टुडेन्ट आइडेन्टिटी कार्ड हेर्दाखेरि पनि जान दिन्थ्यो मलाई उसले 1989 1991मा। हिजो आज पासपोर्ट नै खोज्छ, नागरिकता पत्र नै खोज्छ मान्छेको होइन। भन्दाखेरि अलिकति त्यो गुड गभर्नेन्सको पार्ट हो कि भनेर पनि हामीले हेर्नुपर्छ। हाम्रो फेभरमा नभए पनि त्यो गुड गभर्नेन्सको पार्ट हो। हामी यहाँ अमेरिकामा आउँदाखेरि अहिले अब ड्राइभिङ लाइसेन्सबाट 2021देखि अमेरिकामा तपाईँ फ्लाइ गर्न पाउनुहुन्न डोमेस्टिक, तपाईँलाई स्पेसल ड्राइभिङ पास चाहिन्छ तपाईँलाई। हो, भने त्यो पनि नेपालको पनि एउटा नियम बन्यो, त्यसलाई चाहिँ हामीले नेगेटिभ नहेरिदिउँ होइन। तर के छ भनेदेखि एनआरएन संस्थाको रोल के हो भन्ने कुरा चाहिँ एनआरएन संस्थालाई अब फेरि रिभिजिट गर्ने बेला भइसक्यो। दोहोरो नागरिकताको माग पुरा भयो।
दोहोरो नागरिकताको कुरा अब हामी कुराकानीको अन्त्यतिर आइपुगेका छौँ। यहाँले भन्नुभयो लगानीको सम्भावनामा लगानी फिर्ता ल्याउने, मुनाफा फिर्ता ल्याउने सम्भावना त्यतिकै अप्ठ्यारो छ, अहिले पनि अन्यल छ भन्नुभयो। एनआरएनकै एजेन्डामा पनि दोहोरो नागरिकता त भयो, तर भिसा लिएर नेपाली जानुपर्छ भन्नुभयो।
संसारमा डुअल सिटिजनसिप एप्लाई गरेका देशहरूले, जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडाले एप्लाई गरेको छ, ती देशहरूमा चाहिँ स्वतन्त्र रूपमा आते जाते लगानीका निर्वाध उपयोग छन्, तर नेपालले दिने चाहिँ राजनीतिक अधिकार बाहेकको लगानी भनेको छ। लगानी अहिले पनि
त्यति मात्रै म तपाईँलाई काट्छु। मेरो कम्पनीमा एकजना नाइजेरियाको प्रोफेसर जहाँमा काम गर्नुहुन्छ। अहिले ऊ अमेरिकाको नागरिक हो, मभन्दा पहिला अमेरिका आएको मान्छे हुन्, उहीँबाट पिएचडी गरे हो। अहिले आफ्नो स्टेटमा, आफ्नो होम कन्ट्रीको स्टेटमा डेपुटी गभर्नरको क्यान्डिडेट छ। उसको गभर्नरको क्यान्डिडेट नासाको इम्प्लोइ हो अमेरिकामा। उनीहरू यहाँको एनआरआई नन रेजिडेन्ट नाइजेरियन भएर उहाँ फ्रिली इन्भेस्ट पनि गर्न पाउँदैछ, पोलिटिकल प्रोसेसमा पार्टिसिपेट गरेर इलेक्सनमा उठ्न पनि पाउँदैछ। मैले स्टेटको नाम बिर्सेँ, नाइजेरियाको एउटा स्टेटको अहिलेको सिटिङ गभर्नर पनि अमेरिकाको सिटिजन हो, ऊ म्यारिल्यान्डमा बस्छ, उसको घर छ।
यस्तो प्र्याक्टिस भइरहेको अवस्थामा छैन, लगानीको सम्भावना पनि छैन, लगानी गरिसकेपछि त्यो सुरक्षित पनि छैन र भएको मुनाफा पनि ल्याउन पाइँदैन।
तर हाम्रोमा छैन, नेपालमा छैन त्यो।
एउटा त अवस्था त्यस्तो छ। अर्को अवस्था के छ, एनआरएनले उठाएको एजेन्डा पुरा भयो त भनिएको छ, अब मातृभूमिसँग जोडिने लगानीका आधारहरू पनि स्पष्ट भएको छैन। यो अवस्थामा आफू बसेको मुलुकमै आफ्नो समृद्धि पहिचान खोज्ने बेला भएन र
अब त्यो पहिचान त बन्दैछ अहिले। अब नेपालको अमेरिकामा पहिचान भनौँ होइन, नेपालको अहिले अमेरिकामा पहिचान राम्रो भएको छ। अहिले राम्रो कुरा के भएको छ भने हामी चाहिँ गफ गर्ने जेनेरेसनका भयौँ यहाँ आएकोमा होइन। अब अहिलेको नयाँ जेनेरेसनमा हेर्नु हो भनेदेखि म्यारिल्यान्डमै दुईजना रेगुलर पोलिटिकल प्रोसेसमा आए, एकजना स्टेटमा इलेक्ट भयो, एकजना टाउनसिपमा डेपुटी मेयर भयो। भर्जिनियामा दुईजना भए, मधु पन्थीजी र प्रदीप ढकाल। हो, अब अरू राज्यमा पनि मान्छे इलेक्सनमा उठे, जितेनन्, त्यो अर्कै कुरा हो। तर यो बिस्तारै एउटा त्यो आफ्नो लोकल लेभलमा हामीले पहिचान बनाउन थाल्यौँ। प्रोसेस नै त्यही हो, बिस्तारै आउन थालेको छ। अब मैले हिजो अस्ति बोल्दाखेरि पनि भनेँ, मैले खासमा आसामको एउटा इक्जाम्पल दिएको थिएँ, तपाईँले मिस गर्नुभएछ। आसाममा जब नेपालीहरूलाई खेदियो, कुन ठाउँका नेपालीहरू खेद्न सकेन, जहाँ चाहिँ डेरी थियो, डेरीलाई आसामीहरूले डायरी भन्छन्, आसामी नेपालीहरूले। डायरी भनेको के थियो भने नेपालमा नेपालीहरू आसाममा खेतीबारी गरेर गाई पशु हेरेर बसेका थिए, उनीहरूले गाईको दुध बेच्ने ठाउँ थियो डेरी। अनि त्यहाँ बेच्ने त्यो डेरी भनेको त त्यो यस्तै कम्युनिटी सेन्टर थियो, नेपालीहरू आउने, त्यहाँबाट कविता लेख्ने, कविता सुनाउने, त्यहाँ गफ गर्ने, घर गर्ने। अनि तिनीहरू बिस्तारै पोलिटिकल प्रोसेसमा आएर त्यहाँका मान्छे इलेक्ट भए नेपाल इन्डियाको पोलिटिकल प्रोसेस, तिनीहरूलाई खेद्न सकेन, किन तिनीहरू त्यहाँ दलो थिए। भनेपछि सहभागिता लोकल प्रोसेसमा चाहिँ भनेपछि अब हाम्रो पनि अब बल्ल त्यो हतार गर्नु हुँदैन, एउटा प्रोसेसमा आइराखेका छौँ।
राजनीतिमा सहभागिता, नीति निर्माणमा सहभागिता
अहिले म्यारिल्यान्ड र भर्जिनिया आयो, अब क्यालिफोर्नियामा आउँछ,
भनेपछि यहाँले समग्रमा भन्न खोज्नु भएको अमेरिकन मूलधारमा अब बिस्तारै नेपाली समुदाय पनि जो अमेरिकाको नागरिक छ, हाम्रो डाटा पनि उल्लेख हुँदै गएको छ, माइनोरिटी कम्युनिटीको तर्फबाट यहाँको मूलधारमा चाहिँ आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा चाहिँ पहुँच बढाउने राइट टाइम हो र अब लाग्नुपर्छ भन्नु खोज्नु भएको।
आउँदैछ राइट टाइम। अनि खालि म एउटा कुरा के भन्छु दर्शकहरूलाई अपिल भनेदेखि, जब अमेरिकामा सेन्सस हुन्छ तपाईँ को हो भन्दाखेरि खालि एसियन भनेर चेक नगर्नुहोस्, तर अदरमा बरु नेपाली भनेर लेख्नुहोस्। त्यसले गर्दा नेपाली भनेर काउन्ट हुन्छ हाम्रो, अनि त्यसरी हाम्रो क्रिटिकल मास बन्छ।
अन्त्यमा प्रत्यक्ष प्रसारण हेरिरहनुभएका संसारभरिका डायस्पोराका नेपालीहरूलाई र नेपालमा पनि हेरिराख्नुभएका नेपालका नीति निर्माण तहका मान्छेहरूलाई, नेपाली समुदायलाई, प्राकृतिक र बौद्धिक समुदायलाई के छ यहाँको message? As a successful businessman, नेपालमा पनि इन्भेस्ट गर्नुभएको छ, यहाँको ब्याङ्कर।
मेरो म्यासेज चाहिँ के छ भनेदेखि तपाईँलाई पहिला धन्यवाद र यस्तो पत्रकारिता गरेकोमा धेरै धेरै धन्यवाद। यस्तो र पोजिटिभ मेसेजहरू तपाईँ दिँदै हुनुहुन्छ र यो कन्टिन्यू रहोस्। र अर्को चाहिँ के छ भनेदेखि हामीले अलिकति पेसेन्स राख्नुपर्छ। धेरै कुरामा हतार, हामी नेपालीहरू अलिक हतार हतार गर्छौँ कि हतार गर्नु हुँदैन। हामीमा जन्मिँदै नेपालीहरू आदि पोलिटिसियन भइसकेका हुन्छन्, त्यसले गर्दा अमेरिकाको पोलिटिकल प्रोसेसमा ढिलो छिटो भोलि राम्रो नेतृत्व हुन्छ नेपालीहरूको, नम्बर 1। नम्बर 2, नेपालमा नेपालीहरू, नेपालबाट हेरिरहनेलाई के भन्छु भनेदेखि नेपालीहरू अमेरिकामा बसेको नेपाली, म अरू ठाउँमा बसेको छुइनँ, अमेरिकाको नेपालीहरू जहाँ जस्तै भए पनि हामीलाई हप्तामा दुईपल्ट चारपल्ट दाल भात रोटी, दाल भात चाहिन्छ चाहिन्छ, दाल भात तरकारी। अनि हामी त्यसरी माया मोहले हामी नेपालमा बसेका छौँ। अनि हाम्रो पनि नेपाल समृद्ध होस् भन्ने, नेपाल जति समृद्ध हुन्छ उति हाम्रो आइडेन्टिटी स्ट्रङ हुन्छ। त्यसले गर्दा बाहिर बसेर आयो यसले यसो गर्यो भनेर त्यसलाई नेगेटिभ रूपमा नहेरिदिनु। त्यसले गर्दा वातावरण त्यहाँको बाहिरका अरू विदेशीले आएर इन्भेस्ट गर्नुभन्दा पनि आफ्नै नेपाली मूलकाले आएर इन्भेस्ट गरोस् भनेर त्यसको लागि झन् सहज वातावरण बनाइदिनु भनेर म अनुरोध गर्दछु। त्यस्तो नगरेको भएदेखि आज चाइना चाइना हुने थिएन, सिङ्गापुर सिङ्गापुर हुने थिएन, कोरिया कोरिया हुने थिएन र इन्डिया इन्डिया हुने थिएन।
त्यहाँ त्यो मुलका मान्छे अरू कन्ट्रीबाट त्यहाँ गएर उनीहरूले इन्भेस्ट गरेर सबभन्दा ठुलो इन्भेस्टमेन्ट उनीहरूले ल्याएको छ, अरू कम्पनीले होइन भने नेपालले पनि त्यहाँबाट एउटा लेसन्स लर्न गर्नु पऱ्यो, त्यसको लागि सहज वातावरण बनाउनु पऱ्यो। अनि अब लास्ट कुरा चाहिँ म के भन्छु भनेदेखि हामी यहाँ बसेकाले चाहिँ कसरी हुन्छ हामी र सेकेन्ड जेनेरेसनलाई चाहिँ इङ्गेज गर्नु पऱ्यो। उनीहरूको आफ्नो आइडेन्टिटी बनेको छ, उनीहरूको आइडेन्टिटीलाई हामीले रेकग्नाइज गरेर उनीहरूलाई त्यही हिसाबले आदर सत्कार दिएर उनीहरूलाई त्यो रेकग्निसन उनीहरूलाई चाहियो। उनीहरूलाई रेकग्निसन नभएर हाम्रो नेपाली संस्थामा उनीहरू इङ्गेज नभएको कारण उनीहरूलाई एउटा रेकग्निसन दिनु पऱ्यो। उनीहरूलाई रेकग्निसन दिएपछि उनीहरूको जति एक्सेस छ त्यति एक्सेस हाम्रो हुँदैन हाम्रो जीवनमा, उनीहरूले हाम्रो संस्थालाई अर्कै लेभलमा पुर्याउन सक्छन्। र त्यो भन्दै म धन्यवाद भन्छु तपाईँलाई।
धन्यवाद सुमनजी, समय उपलब्ध गराउनुभयो। यो वेस्ट कोस्टको यात्रामा आउनु भएको छ, यहाँको समुदायसँग पनि प्रत्यक्ष प्रसारण मार्फत यहाँको इन्ट्रेक्सन भयो। अस्ति भर्खर पनि यहाँको समुदायसँग यहाँले यो मन्दिर मार्फत इन्ट्रेक्सन गर्नुभयो। यहाँको नेपालको लगानीको यात्रा केही गर्ने प्रयासलाई फेरि पनि सफलताको कामना गर्दै आजको प्रस्तुतिबाट आज्ञा माग्नु अघि फेरि पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरूले नेपाली अमेरिकन एक्टिभिस्ट जसले नेपालमा पनि लगानी गरिराख्नु भएको छ, कुशल ब्याङ्कर, बजारलाई नजिकबाट निहालिराख्नु भएको र गैर आवासीय नेपाली अभियानका बारेमा लामो समयदेखि संलग्न र जानकार सुमन तिमल्सिनाकै भाषामा नेपालले अहिले पनि गैर आवासीय नेपालीको लगानीलाई, दोहोरो नागरिकताका मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा स्पष्ट खाका तयार पार्न सकेको छैन। लगानी गरिएको गैर आवासीय नेपालीको पुँजीलाई आफू बसेकै थापथलोमा ल्याउनलाई कसरी ल्याउने भन्ने बारेमा स्पष्ट कानुन बनाउन सकेका छैन। यो विषयको अन्यलतासँगै एनआरएन पनि अब आगामी फर्दर स्टेप के एनआरएन मुभमेन्टको भन्ने बारेमा पनि उहाँले प्रश्न उठाउनुभयो। यो विषयमा यहाँहरूको रचनात्मक प्रतिक्रिया, सुझाव र छलफलको अपेक्षा गर्दै आजको अमेरिकन जर्नीबाट म पुरुषोत्तम ढकाल सहकर्मी साथीहरूको सहित आज्ञा चाहन्छु। यहाँका आगामी पलहरू सुखद रहन्। नमस्ते।